Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई आजसम्म सोधिएको एनइबी अथवा एचएससिबीमा पहिला पहिला सोधेको क्वेसनहरू चाहिँ सल्भ गराउँदैछु। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ यो डेरिभेटिभको पोर्सनको डेरिभेटिभ है, एप्लिकेसन होइन, डेरिभेटिभ चाहिँ डेरिभेटिभको हामीले डेरिभेटिभ युजिङ फर्मुला भन्ने टपिक छ नि, त्योसँग रिलेटेड भएर त्यसको क्वेसनहरू सल्भ गरेको थियौँ है। यहाँनिर कहाँनिर गएछ टपिक चाहिँ, उतापट्टि हुनुपर्ने, यहाँनिर छ होला फर्मुलाहरू अलिकति। अनि यो टपिकको बारेमा छलफल गरेको थियौँ योभन्दा अगाडि र आजको सेसनदेखि चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छौँ है। र एप्लिकेसन अफ डेरिभेटिभमा पनि हामीले आज चाहिँ विशेष गरी एउटा टपिक मैले पिक गरेँ यहाँबाट, एप्लिकेसन अफ डेरिभेटिभभित्र है, यसको पनि भित्र डिफरेन्सियल्स, ट्यान्जेन्ट एन्ड नर्मल भन्ने टपिक चाहिँ पिक गरेँ। यहाँबाट आज हामीले क्वेसनहरू सल्भ गर्छौँ है। डिफ्रेन्सिएसन अनि डिफरेन्सियल अनि त्यस पछाडि ट्यान्जेन्ट र नर्मल। अब यसबाट यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई यो सब्सटिट्युट जस्तै हो है। यो चाहिँ तपाईँहरूलाई खोल्टीमै ल्याएर लौ बाबु 2 मार्क्स भने जस्तै क्वेसनहरू हो। यो चाहिँ एकदमै सजिलो क्या, यो धेरै सजिलो है। यो चाहिँ 10 क्लासतिर हुनुपर्ने क्वेसन 12मा आइपुगेछ है। 2 मार्क्सको क्वेसन हुन्छ, 2 मार्क्स चाहिँ खोल्टीमा हालेको जस्तै हो। यहाँनिर केही पनि गाह्रो छैन, 10 क्लासमा अप्सनल म्याथ पढेको जस्तै हो, 10 क्लासको अप्सनल म्याथको कोअर्डिनेट्स जस्तै हो है। दुई चारवटा कुराहरू खेलाउन जाने हो भने क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। अब क्वेसन हेरौँ है त कस्तो कस्तो खालको आउँदो रहेछ। यहाँनिर के भन्दैछ भन्दाखेरि 2057 को क्वेसन छ यो चाहिँ, क्वेसन नम्बर 5 को सी, अभियसली 2 मार्क्सकै क्वेसन हो। Find the slope and inclination with x-axis of the tangent of the curve 2y equals to 2 minus x square at x equals to 1। यो क्वेसन चाहिँ यस्तो कडा क्वेसन हो नि, यो तपाईँहरूले अब ट्यान्जेन्ट र नर्मलको कुरा गरिसके पछाडि एउटा त हामीले अगाडि पढिसकेको छौँ कोनिक सेक्सन, कोनिक सेक्सनको तरिकाले गर्दा पनि भयो हैन, त्यताबाट पनि फर्मुला लगाउन आउँछ भने गर्दा भयो, होइन भने यताबाट गर्दा पनि भयो। यो चाहिँ सजिलो खालको बनाएको हो क्या, हामीलाई अलिकति सजिलो तरिका दिएको मात्र हो, जसरी गर्दा पनि हुन्छ। अब हामीले यसलाई चाहिँ अहिले डिफ्रेन्सिएसनभित्र के अरे डेरिभेटिभभित्र पढेपछि त्यसैबाट सल्भ गर्छौँ। अब क्वेसनले सोधेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझौँ है। सोधेको के हो भन्दाखेरि क्वेसनले यहाँनिर आफैले बकाइदा भनिरहेको छ, स्लोप भनेपछि के सोध्यो, एम, एम भनेको के हो, अहिले डेरिभेटिभ भन्ने बुझ्नुहोस् न, डेरिभेटिभ। इन्क्लिनेसन, इन्क्लिनेसन भनेको केमा हुन्छ, यो इन्क्लिनेसन चाहिँ सधैँ डिग्री मेजरमा हुन्छ, भनेको हामीले डिग्री निकाल्नु पर्ने हो। डिग्री मेजर भन्दा पनि रेडियनमा निकाल्छौँ हामीले है, पाइको फर्ममा निकाल्छौँ। अब डिग्रीमा निकाल्दा नि भयो, जेमा आउँछ त्यसमा निकाल्नुहोस्। जे होस् जेनरली हामीले चाहिँ यसलाई चाहिँ बढी प्रिफर गरिन्छ। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा बुझ्नुहोस् है। Find the slope and inclination with x axis of the tangent. यहाँनिर ट्यान्जेन्टको कुरा गरेको छ है, ट्यान्जेन्टको कुरा गरेको छ अफ the curve यति एट यति पोइन्ट यति भनेर भनेको छ। अब यहाँ कुरा के हो भन्दाखेरि पहिला सुरुमा ट्यान्जेन्टको कुरा गर्यो। ट्यान्जेन्टको लागि ल हेर्नुहोस् है, म तपाईँहरूलाई पहिला गरिदिन्छु अनि त्यहाँ पछाडि बुझाउँला है। हामीलाई दिएको कुरा के छ, कर्भ दिएको छ। कर्भ के दिएको छ, गिभन कर्भ is भने मैले यो दिएको छ, यो हामीलाई दिएको कर्भ भयो। अब यसलाई हामीले के गर्छौँ त, जस्तै एउटा कुनै कर्भ दिएको छ भने यसलाई हामीले एकदमै सानो टुक्रा, यो डिफ्रेन्सिएसन भनेको त खासमा टुक्रा टुक्रा बनाउने कुरा हो नि त, एकदमै सानो टुक्रालाई लिन्छौँ र यो टुक्रा ठ्याक्क, ओहो, एकदमै सानो टुक्रालाई लिन्छौँ है। यसरी एउटा यत्रो टुक्रालाई लिएर ठ्याक्क यो पोइन्टबाट पास हुने यसलाई मात्र, यो पोइन्टलाई मात्र छोएर, टिक्क छोएर, अब यो सिधा त भएन, यसको लागि जस्तै म एउटा एक्जाम्पलको लागि कर्भ नै बनाएँ है। ल हेर्नुहोस् है, यो ठ्याक्कै एउटा एक्जाम्पल चाहिँ राम्रैसँग दिउँ, त्यस पछाडि चाहिँ हामी अनि हेर्दै गरौँला हैन। ल यो पोइन्ट भयो, यहाँबाट एउटा सानो चिसिक्कको पोइन्ट मात्र, एउटा थोप्लो पोइन्ट मात्र है। यो पोइन्टलाई ठ्याक्कै छोएर पास हुने एउटा लाइन भनेको के हो त? ठ्याक्कै अलिकति छोएन, यसलाई ठ्याक्क छोएर जाने पोइन्ट भनेको यसको ट्यान्जेन्ट हो। छोयो छोयो बनाएर ल्याउने है। म यसलाई ठ्याक्कै छुवाउँछु। ल ठ्याक्क त्यो पोइन्टलाई मात्र छोयो नि यसले हैन, त्यो पोइन्टलाई मात्र ठ्याक्क छुने लाइन भनेको यसको ट्यान्जेन्ट हो। र त्यो ट्यान्जेन्टको हामीलाई के निकाल्नु पर्ने छ त? With respect to x axis भनेको यस्तो होला, योसँग रिलेटेड भएर यसको स्लोप निकाल्नु पर्यो र स्लोपको इन्क्लिनेसन भनेपछि एङ्गल पनि यतापट्टिबाट होइन यतापट्टिबाट निकाल्नु पर्यो है। अब यसको लागि हामीले के गर्छौँ त? यो सानो टुक्रा निकाल्नु भनेको यसको डेरिभेटिभ निकाल्नु हो, हो कि होइन? यसको डेरिभेटिभ निकाल्नु हो र यो पोइन्टमा पास हुँदाखेरि यो लाइनको हामीलाई के निकाल्नु पर्ने छ त? यसको, र पोइन्ट पनि दिएकै छ फेरि x इक्वल्स टु 1 भनेर, यो पोइन्टमा हुँदाखेरिको यसको हामीलाई स्लोप निकाल्नु पर्ने हो। भने पछाडि के यो दायाँ बायाँको गफलाई छोडिदिनुहोस्, खास गर्नुपर्ने काम चाहिँ यो हो। हेर्नुहोस् त, Differentiating both side with respect to हामीलाई यहाँनिर के को भ्यालु दिएको छ? एक्सको, भनेपछि x with respect to x गर्ने हो। किनभनेदेखि हामीलाई यो पोइन्टमा जे को भ्यालु दिएको छ त्यसैले गर्ने हो है। यहाँनिर y इक्वल्स टु दिएको भए फेरि x इक्वल्स टु समथिङ भनेर वाइको दिएको भए त्यही गर्नु पर्थ्यो। ल अब त्यस पछाडि हामीले के गर्छौँ त? केही होइन, त्यसलाई डिफ्रेन्सिएट गरिदिनुहोस् न। d2y by dx 2 coefficient हो बाहिर आयो, equals to d2 minus dx square by dx। अब यो भनेको के हुन्छ त? 2 dy by dx equals to d, ए यो के गरे यस्तो, यो होइन है त, यो फ्र्याक्सन गरे जस्तो भइहाल्यो नि, यो हुन्छ। अब यो कन्सट्यान्टको त सिधै 0 लेख्न पाइन्छ है, अर्कोको चाहिँ 2x आउँछ। अब हेर्नुहोस् त, अर यो dy by dx भनेको के हुने भयो? माइनस 2x by 2 हुने भयो, 2 र 2 काटिँदा माइनस x आउने भयो। यो चाहिँ हामीले के गरेको हो भन्दाखेरि यो भनेको चाहिँ त्यो गिभन कर्भ छ नि, यो किन निकाल्ने भन्ने पनि त कुरा आउँछ नि त। यो निकालेको भनेको त्यो गिभन कर्भको स्लोप निकालेको हो, यो भनेको स्लोप हो है, गिभन कर्भको स्लोप हो। यहाँनिर हामीले एक्सको भ्यालु राख्यौँ भने एक्सको भ्यालु जति राख्छौँ ठ्याक्क त्यो पोइन्टमा भनेको एक्सको भ्यालु राख्नु भनेको त्यो एक्सको पोइन्टको भ्यालु राख्नु हो, त्यसको स्लोप चाहिँ हामीले यहाँबाट निकाल्न सक्छौँ। अब हेर्नुहोस् है त, अब यो भनेको कस्तो हुने भयो भन्दाखेरि हामीलाई स्लोप सोधेको हो, एट पोइन्ट हामीलाई दिएकै छ क्वेसनले x equals to 1, x equals to 1 भएको बेलामा dy by dx को भ्यालु तपाईँले जति राख्नुभयो नि एक्सको साटो हो, त्यो भनेको त्यो पोइन्टमा भएको स्लोप हो, भनेको माइनस 1, किनकि एक्सको भ्यालु त 1 छ र हामीलाई राख्नुपर्ने एक्सको भ्यालु हो हैन। यो भनेको त्यो पोइन्टको स्लोप भयो, स्लोप इक्वल्स टु भनेर भन्न सक्नुहुन्छ। अब स्लोप थाहा भएपछि त हामीले इन्क्लिनेसन निकाल्न त गाह्रो भएन नि त। इन्क्लिनेसन भनेको के हो? त्यो स्लोपको डिग्री मेजर हो, खासमा त्यो कतिले झुकेको छ झुकाव, त्यो कुरा निकाल्ने हो। त्यो भनेको के हुने भयो त? Let theta be the angle, be the inclination भनौँ न, inclination of the tangent. Then के भन्न पाइयो त? tan theta भनेको यहाँनिर हेर्दाखेरि के देखिरहेको छ? माइनस 1 देखेको छ। यसलाई तपाईँहरूले अब theta equals to tan inverse गरेर गर्न पनि सक्नुहुन्छ हैन, हामीलाई निकाल्नु पर्ने थिटाको भ्यालु हो, सो माइनस 1 गर्दा पनि भयो हैन। म यसलाई डाइरेक्ट लेख्छु, मलाई थाहा छ भन्नुहुन्छ भने यो भनेको 3 पाई बाई 4 पनि हुन्छ, यो गर्दा पनि भयो, डिग्री मेजरमा लेख्दा पनि भयो, एन्सर मिल्छ है।
ल, यति नै हो। खासमा हामीलाई स्लोप सोधेको थियो, स्लोप निकाल्नको लागि डिवाई बाई डिएक्स निकाल्ने हो। यहाँबाट हामीले निकाल्यौँ र त्यसपछि डिवाई बाई डिएक्स स्लोप निक्लिसके पछाडि इन्क्लिनेसन निकाल्न गाह्रो भएन। यति नै हो है। ल, अब अर्को क्वेसनमा जाउँ। 2058को क्वेसन छ। Find the slope and inclination with x axis भनेर भनेको छ है, of the tangent of x square plus y square equals to 36 at। ल हेर्नुहोस् है, हामीलाई यो दिएको भनेको कर्भ दिएको हो है, यो कर्भको इक्वेसन हो। इज भनेर यही कुरा लेख्न सक्नुहुन्छ। यो कर्भ भयो। कर्भ दिइसके पछाडि अब यो कर्भ के को, यो चिज के को चाहिँ हो, यो के को के हो रे, के को इक्वेसन हो थाहा छ होला नि तपाईँहरूलाई, क्लास 11मा पढेको याद आयो होला। X square plus y square equals to r स्क्वायरवाला यस्तै के फर्मुला हुनुपर्थ्यो सायद, त्यही फर्मुला हेरेर याद आयो होला के को कर्भ हो भनेर, त्यो भनिराख्नु जरुरी पनि भएन। अनि त्यस पछाडि हामीलाई चाहिएको यसको स्लोप हो। स्लोप भनेको के हो त? यसलाई डिफ्रेन्सिएट गरेर डिवाई बाई डिएक्स निकाल भनेको हो। त्यहाँबाट हामीले एट पोइन्ट this x एक्सिसको कुरा छ, एक्सको भ्यालुलाई हेर्नु पर्यो। At point x equals to 0, एक्सको value zero भएको बेलामा, एक्सको भ्यालु जिरो भएको बेलामा हामीले के निकाल्नु पर्यो त? त्यसको इन्क्लिनेसन पनि निकाल्नु पर्यो है। अब त्यो गर्न केही पनि गाह्रो छैन। यसको लागि पहिला सुरुमा के गर्ने? Differentiating both sides with respect to x गरेर गरिन्छ। यो गर्ने किन हो त? खासमा स्लोप निकाल्नको लागि हो के। Dx square plus y square by dx equals to d36 by dx, that is dx square by dx plus dy square by dx। यहाँनिर चेन रुलको कुराहरू केही न केही लागेको हुनसक्छ है। यसबाट के आयो भन्दा यहाँनिर आयो 2x होइन, यहाँनिर चाहिँ के आउने भयो त? यसमा चाहिँ हामीले चेन रुल लगाउनु पर्ने हुन्छ। चेन रुल लगाउँदा यो डी यो हुने भयो, dy times dy by dx आउने भयो इक्वल्स टु 0। अर यसलाई हामीले के भन्न सकिन्छ त? 2x plus 2y dy by dx equals to 0 भन्न सकियो। अब मैले यसलाई 2y dy by dx लेख्ने भएँ र यो 2xलाई यतापट्टि ल्याएँ, यो माइनस 2x हुने भयो। अब यो 2yलाई मैले तलपट्टि डिभाइड गर्न लगेँ भने यो भनेको के भयो त? Dy by dx equals to minus 2x by minus 2y, sorry 2y मात्र, माइनस एक्स बाई why यहाँबाट आयो। अब एक्स बाई why भनेको हाम्रो स्लोप निकाल्नको लागि चाहिने भयो। फर हाम्रो पोइन्ट के दिएको छ हामीलाई क्वेसनले? 0, 6 दिएको छ। For 0, 6 slope equals to, यो पोइन्टको लागि स्लोप भनेको के हुने भयो त? स्लोप भनेको त खासमा यो हो भनेको तपाईँहरूले यहाँनिर यसरी डिवाई बाई डिएक्स पनि लेख्न सक्नुहुन्छ। यो भनेको चाहिँ माइनस एक्स बाई why हो। अब एक्सको भ्याल्यु यो भयो, वाइको भ्याल्यु यो भयो, भनेको के भयो त? 0 बाई 6 भनेको 0 नै भयो। भनेपछि हाम्रो स्लोप भनेको 0 रहेछ। स्लोप 0 कहिले हुन्छ? यसरी स्लोप 0 हुनको लागि के हुनुपर्छ? ठिटाको भ्याल्यु कति डिग्री हुनुपर्छ? यो एक्स एक्सिस भयो र हाम्रो लाइन यो ट्यान्जेन्ट भनेको मानिलिउँ यस्तो भयो भने ट्यान्जेन्ट यस्तो भएर स्लोप 0 हुनको लागि स्लोप भनेको त अलिकति पनि नढल्केको हो नि त। अलिकति पनि नढल्किनको लागि यहाँनिर के भएको हुनुपर्छ त? यसको स्लोप एक्ज्याक्टली 0 भएको हुनुपर्छ भनेको यस्तै खप्टेको हुन्छ के। त्यो भनेको हाम्रो इन्क्लिनेसन 0 हुनु पर्यो के, हैन? अब यसको लागि चाहिँ हामीले के भन्छौँ त? इफ भन्दा पनि लेट भने मैले, let theta be the angle, be the inclination भनौँ न, इन्क्लिनेसन भयो भने then slope भनेको के छ? Slope equals to tan theta हो, हो कि होइन? स्लोपको भ्यालु हामीले टेन थिटाबाट निकाल्न सक्छौँ नि। कुनै पनि लाइन छ अनि यहाँ एक्स एक्सिस छ भने यहाँनिर एङ्गलले के रिप्रेजेन्ट गर्छ त? यो दुईटा बिचको एङ्गलले के रिप्रेजेन्ट गर्छ? टेनवाला है, टेन्जेन्टको रेसियोले चाहिँ के रिप्रेजेन्ट गर्छ? यसको स्लोप रिप्रेजेन्ट गर्छ यो लाइनको। भनेदेखि यो भनेको के हुने भयो त? अर स्लोप त हामीले यहाँनिर निकालेको छौँ भनेको 0 आयो, अर टेन थिटा भनेदेखि हामीले थिटा भनेको के भन्न पाइयो त? Theta equals to tan inverse of 0। यो भनेको के हुन्छ? 0 डिग्री नै लेख्न पाइयो है। ल, यसरी चाहिँ हामीले इन्क्लिनेसन र स्लोप चाहिँ क्यालकुलेट गर्छौँ। अब अर्को क्वेसन हेर्नुहोस्, यहाँनिर के भनेको छ, 2060 को क्वेसन हो यो चाहिँ। Find the points on the curve 4y equals to x को power 4 minus 8x square where the tangents are parallel to the x axis। अब यो भनेको चाहिँ के भयो भन्दाखेरि हामीलाई यहाँनिर अब यो यहाँबाट हेर्नै सकिन्छ, यो कर्भ यस्तै यस्तै खालको कस्तै होला होइन। यो जे होस् हामीले यहाँनिर छुट्टा छुट्टै ट्यान्जेन्टहरूको कुरा गरेको छ, ट्यान्जेन्ट लिने पोइन्टहरूको छुट्टा छुट्टै पोइन्टहरू होला सायद, किनभनेदेखि हामीलाई पोइन्ट्स भनेको छ होइन, यो अरू केही लोजिकबाट भनेको होइन, यो पोइन्ट्स भनेको भएर भनेको है। अनि यो कर्भ त भइहाल्यो, अब कर्भले केही डिफ्रेन्ट देला किनकि पावर 4मा छ। त्यस पछाडि the tangent are parallel to x axis। अब यो बाहिरको धेरै कन्सेप्ट याद गर्न मन छैन भने डाइरेक्ट के सोच्नु पर्यो, एक्स एक्सिससँग प्यारलल छ। एक्स एक्सिससँग प्यारलल कहिले हुन्छ? एक्स एक्सिससँग प्यारलल हुनको लागि त्यसको स्लोप 0 भएको हुनुपर्छ। भनेपछि हामीलाई के निकाल्नु पर्यो? पहिला स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्न के चाहिन्छ? डिवाई बाई डिएक्स चाहिन्छ। के को डिवाई बाई डिएक्स चाहिने हो? त्यो कर्भको, भनेको यसको। भनेपछि हामीले पहिला सुरुमा स्लोप निकालौँ। Given curve is 4y equals to x को power 4 minus 8x square, then differentiating both sides with respect to x गरौँ त के हुन्छ? यो गर्दाखेरि यहाँनिर के आउने भयो त? D 4y by dx equals to dx को power 4 minus 8x square by dx आउने भयो। अर यो भनेको के भयो त? यो 4 बाहिर निस्किने भयो, 4 dy by dx equals to x को power 4 by dx minus dx square by dx। यहाँबाट के भन्न पाइयो त? 4 dy by dx equals to यहाँबाट कति आउँछ? 4x cube minus 8 dx square हुन्छ, भनेको 2x लेखेँ मैले डाइरेक्ट। अब यो 4लाई तलपट्टि डिभाइड गर्न लग्नुभयो भने के भन्न पाइयो? Dy by dx is equals to 4x cube minus 8 times 2x by 4 हुने भयो। अब यसलाई तपाईँहरूले स्प्लिट गराइदिनु भयो भने 4x cube by 4 minus 8 times 2x by 4 भनेको के हुन्छ? 2 दुना 2 चौको, यो भनेको कति आयो? 4 4 माइनस 4x चाहिँ हाम्रो यहाँनिर स्लोप भयो। अब यो स्लोपले के गर्न चाहियो हामीलाई, यो स्लोप किन निकालेको भन्ने कुरा पनि लाग्न सक्छ। यो किन निकालेको भन्दा स्लोपको भ्यालु 0 भएको बेलामा त्यो ट्यान्जेन्ट चाहिँ के हुन्छ त? एक्स एक्सिससँग प्यारलल हुन्छ, जहाँ पोइन्टमा भए पनि। त्यो हामीलाई पोइन्ट निकाल्नको लागि चाहिएको हो खासमा। अब त्यसको लागि के गर्छौँ त हामीले? फर अ ट्यान्जेन्ट, कुनै पनि एउटा tangent to be parallel with x axis, x एक्सिससँग कुनै पनि ट्यान्जेन्ट प्यारलल हुनको लागि के हुनुपर्छ? X cube minus 4x equals to 0। भन्नुको अर्थ यहाँनिर मैले के भन्न खोजेको हो भन्दाखेरि स्लोप 0 हुनु, ए अलि नराम्रो भयो है, हुनु पर्छ, अझै पनि नराम्रो भयो, ल हुनुपर्छ है। ल यो को लागि चाहिँ मैले के गरेँ, यहाँनिर 0 राखेँ। अर यहाँबाट एक्स कमन लियो भने एक्स स्क्वायर माइनस 4 आउला इक्वल्स टु 0 होला। अर एक्स फेरि पनि यहाँनिर एक्स स्क्वायर माइनस 2 स्क्वायर भनियो भने यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा छ, भनेको x minus 2 x plus 2। यति पोइन्टहरू चाहिँ यहाँनिर निस्किने रहेछ। अब हेर्नुहोस् है, अब हामीले पोइन्टहरू निकाल्नु पर्ने हो। यहाँबाट हामीले बस एक्सको भ्यालु मात्रै निकाल्न सकिन्छ, हामीले ठ्याक्कै पोइन्ट निकाल्न सकिँदैन। आइदर यो इक्वल्स टु 0 अर यो भाग इक्वल्स टु 0 अर यो भाग इक्वल्स टु 0, यो कुराहरू हुन्छ।
यहाँबाट हामीले एउटा त एक्सको भ्यालु 0 निकाल्यौँ, एउटा चाहिँ एक्सको भ्यालु 2 निकाल्छौँ र एउटा एक्सको भ्यालु -2 निकाल्छौँ। अब यहाँनिर हामीले बस एक्सको भ्यालु मात्र निकाल्यौँ। हामीलाई क्वेसनले के सजेस्ट गरेको छ? पोइन्ट्स निकाल्न सजेस्ट गरेको छ। पोइन्ट कहिले पनि एक्सले मात्र कम्प्लिट हुन्छ त? हुँदैन, कोअर्डिनेट नै निकाल्नु पर्यो, वाइको भ्यालु पनि निकाल्नु पर्यो। अब वाइको भ्यालु निकाल्नको लागि हामीले के गर्न सकिएला त? When x equals to 0, यो भ्यालुलाई लगेर केमा लगेर रिप्लेस गर्नुपर्ने हो? यो भ्यालुलाई लगेर तपाईँहरूले हाम्रो कर्भमा रिप्लेस गर्नुपर्ने हो। एक्सको भ्यालु 0 भएको बेलामा, 2 भएको बेलामा अथवा -2 भएको बेलामा यो वाइले, यो कर्भले वाइ कति दिन्छ भन्ने कुरा हामीले क्यालकुलेट गरेर पोइन्ट निकाल्ने हो। भने पछाडि 4y equals to कति हुने भयो त? एक्सको क्युब भनेको जेरोकै क्युब लेखेँ मैले, माइनस 8x square भनेपछि 0, 8 times 0, or y equals to 0 by 4 or y equals to 4, sorry, 0 भनेपछि एउटा रहेछ 0, 0। यसै गरी when x equals to 2, x को भ्यालु 2 भएको बेलामा 4y equals to 2 cube minus 8 times 2 square, or यो भनेको के भयो? 2 क्युब भने कति हुन्छ? 2 क्युब कि 2 को पावर 4? 2 को पावर 4 है। यो 2 को पावर 4 भनेको 16 minus 8 times 4, that is कति हुन्छ त? यो भनेको हुन्छ 16 माइनस भनेको त कति आयो? 16 minus 8 times 4 is 32, 32। Or y मात्र भने मैले y equal y minus 4 यो आयो। त्यसै गरी जब x को भ्याल्यु -2 हुन्छ त्यतिखेर 4y भनेको के हुन्छ त? -2 को पावर 4 माइनस 8 टाइम्स 2 को पावर -2 को पावर 2 भनेको पनि त्यही -4 नै आउँछ। अर सरी, डाइरेक्ट -4 लेख्दा पनि हुन्थ्यो, जे होस् मैले तपाईँहरूलाई अब त्यस्तो सर्टकट पनि हानिनँ है त। ल सकियो। भने पछाडि हाम्रो पोइन्टहरू यसबाट आयो 0, 0, यसबाट आयो 2, -4 र यसबाट आयो -2, -4। यति तिनवटा पोइन्टहरूमा चाहिँ भएको ट्यान्जेन्टहरू चाहिँ के हुने रहेछ त? एक्स एक्सिससँग प्यारलल हुने रहेछ। यो कुरा थाहा हुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2061 को क्वेसन छ। Find the slope and inclination. अहिलेको जस्तै क्वेसन हो। Find the slope and inclination with the x-axis of the tangent of y equals to minus 3x minus 4x को power 4 8x equals to minus 1। ल यो कुरा छ। अब यसमा के हुन्छ भन्दा find the slope and the inclination भनेर भन्ने बित्तिकै हामीले के निकाल्नु पर्यो? स्लोप भनेको dy by dx हो भन्ने ख्याल गरेर सिधै यसको डेरिभेटिभ निकाल्नतिर लाग्नु पर्यो। गिभन कर्भ is, हामीलाई दिएको कर्भ के छ त? Y equals to minus 3x minus x को पावर 4 छ भने differentiating both sides with respect to x गर्न सक्नुहुन्छ तपाईँहरूले डाइरेक्ट। यो भनेको के हुने भयो त? Dx equals to minus, यो भनेको के हुने भयो त? -3 बाहिर निस्किने भयो, dx by dx भनेको त्यही नै हुने भयो। x को पावर 4 भनेपछि 4x cube हुने भयो। भने पछाडि हाम्रो यो आयो यसको स्लोपको इक्वेसन। अब स्लोपको इक्वेसन हुँदाखेरि हामीलाई कुन पोइन्टमा भनेको छ? x को भ्यालु -1 भएको बेलामा। For x equals to -1 slope भनेको के हुने भयो त? Slope equals to -3 times -4 को यहाँनिर times 3, -3 times -4 times -1 भनेको के हुने भयो? -3 टाइम्स होइन होला, -4 नै होला। यो भनेको के भयो? -3 प्लस 4 भयो भनेको 1 आयो। अब 1 त स्लोप भयो, स्लोपको कुरा सकियो, एउटा सकियो। अब इन्क्लिनेसन, इन्क्लिनेसन भनेको के हो त? ठ्याक्कै यही पोइन्टमा तपाईँहरूले अब ल मैले let theta be the inclination, यदि थिटा इन्क्लिनेसन हो भने के हुन्छ त? Then हाम्रो स्लोप भनेको के हुनुभयो? स्लोप भनेको त tan theta हो हैन। अब स्लोप भनेको फेरि हामीले भर्खर निकालेको त 1 हो, इक्वल्स टु tan theta. अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ? Theta equals to tan inverse of 1 लेख्न सक्नुहुन्छ। पाइमा लेख्नुहुन्छ भने तपाईँहरूले यहाँनिर के लेख्नु पर्यो? पाई बाई 4 लेख्नुपर्ने भयो। रेडियनमा लेख्नुहुन्छ भने, होइन मैले यो बुझ्दिनँ भन्नुहुन्छ भने 45 डिग्री पनि लेख्न पाइन्छ। ल यो भयो। यो भइसके पछाडि अर्को चाहिँ 2062 को क्वेसन सल्भ गरौँ है त। यहाँनिर के भनेको छ? Find the angle of intersection of the curves यति र यति, 8 पोइन्ट यति भनेर भनेको छ। अब यो क्वेसन नि हुन त 2 मार्क्सकै क्वेसन हो, तर अलि हेभी नै दिएको छ है। हुन त त्यस्तो हेभी त होइन, एकैछिनमा सल्भ हुन्छ। Find the angle of inclination, sorry angle of intersection हो। यो क्वेसन चाहिँ कस्तो क्वेसन हो भने नि, यति सजिलो क्वेसन हो नि, क्लास 11 को कुराहरू बुझ्दाखेरि नै सकिन्छ। क्लास 11 मा तपाईँहरूले एउटा फर्मुला पढ्नु भएको थियो होला। हुन त यो हामीले त अप्सनल म्याथमा 10 क्लासतिर पनि पढेको थियौँ, तपाईँहरूले पनि पढ्नुभयो होला। त्यो फर्मुला के थियो भन्दा एङ्गल बिट्विन टु लाइन्सको फर्मुला थियो। ल भन्नुहोस् त, एङ्गल बिट्विन टु लाइन्सको फर्मुला। भने पछाडि यो फर्मुला हेर्दा हामीलाई के चाहिने रहेछ भन्ने कुरा थाहा हुन्छ त? स्लोपहरू चाहिने रहेछ। भनेपछि दुईटा स्लोपहरू, के के को स्लोपहरू होला दुईटा, हामीलाई यहाँनिर दिएको दुईटाको, यो दुईटा इक्वेसनको स्लोपहरू चाहिने रहेछ। स्लोप भनेको के हो? Dy by dx। भनेपछि यो कुराहरू हामीले पहिला क्यालकुलेट गर्नुपर्ने रहेछ। गिभन कर्भ्स are के के छ? एउटा 4y equals to x square plus 12 छ, यसलाई मैले इक्वेसन I भने। अर्को के छ? यो इक्वेसन II भयो। भनेदेखि मैले के गरेँ भन्दाखेरि फर इक्वेसन I दुइटैको स्लोप निकाल्नु पर्यो, मैले आई को निकाल्न खोजेँ सुरुमा। इक्वेसन I को लागि चाहिँ 4y equals to x square plus 12 हो। मैले यसको स्लोप निकाल्नको लागि के गर्नुपर्छ त? Differentiating both sides with respect to x गर्नुपर्ने हुन्छ। भनेको d4y by dx equals to dx square plus 12 by dx गर्नुपर्ने हुन्छ। यो भनेको के भयो त? अर यो भनेको 4 dy by dx equals to dx square by dx plus d12 by dx। यो भनेको त 2x नै आयो। यो भनेको कन्सट्यान्टको सधैँ 0 हुन्छ, डेरिभेटिभ लेख्नु परेन। अर dy by dx, यो 4लाई मैले तलपट्टि डिभाइड गर्न लगेँ भने यहाँ आउँछ, यो काट्दाखेरि यहाँनिर 2 आयो, भनेको के हो? x by 2 भयो। एउटाको डेरिभेटिभ आयो x by 2। अब अर्को चाहिँ के हुने भयो त? यसको स्लोप पनि निकालिदिउँ है। 8 पोइन्ट हामीलाई कुन पोइन्टमा हो? 8.2, 4 भनेको छ। 2, 4 को लागि चाहिँ स्लोप m1 भने है मैले फर्स्टको लागि। m1 भनेको के हो? x by 2 हो, तर x को भ्यालु त यहाँनिर के छ? 2 छ हैन, भनेदेखि यहाँनिर 2 राख्नु पर्यो, गर्दाखेरि आयो 1। ल यो भयो एउटा। Again for equation II, equation II को लागि हेर्नु पर्दाखेरि चाहिँ यो भनेको के हुने भयो त? यसलाई पनि मैले के भन्छु? Differentiating both sides with respect to x भन्छु। यो भनेको के हुने भयो त? अर सरी अर होइन, डाइरेक्ट यहाँनिर dy square by यो हुने भयो or times equals to d8 by dx। यो भनेको के हुने भयो त? यहाँबाट आयो 2y, यहाँबाट आयो dy by dx र यहाँबाट आयो 8। अब यो 2yलाई तलपट्टि डिभाइड गर्न लगियो भने dy by dx equals to 8 by 2y, 4 equals to 4 by y। अब के हुन्छ त? 8 पोइन्ट कुन पोइन्टमा हो? 2, 4, स्लोप m2 भनेर नाम दिएँ मैले सेकेन्ड इक्वेसनको लागि। यो भनेको के हुन्छ त? 4 बाई वाई भनेको 4 बाई 4। यो भनेको के हो? 4 बाई 4 भनेको त 1 नै आयो। ल, दुइटैको स्लोप 1 आयो। Then let, मैले के भने भन्दा थिटा बी the angle भने है। एङ्गल बिट्विन के को एङ्गल बिट्विन नलेखौँ, अफ इन्टरसेक्सन भनौँ है। एङ्गल अफ इन्टरसेक्सन यो हुने बित्तिकै के लेख्न पाइयो त? यो देनलाई तलपट्टि सार्नुपर्छ। Then के भन्न पाइयो त? टेन थेटा भनेको के हुन्छ? M1 minus M2 by 1 plus M2 हुन्छ। यो भनेको के भयो? 1 माइनस 1 बाई, किनकि दुइटै 1 हो, 1 प्लस 1 टाइम्स 1 जेसुकै होस् न, मतलबै भएन नि, माथि जिरो आएपछि सबै कुरा जिरो हुन्छ। भने पछाडि हाम्रो यो भयो बल्ल टेन थेटाको भ्याल्यु। अब हामीलाई चाहिएको त खासमा एङ्गल हो। एङ्गल भनेको त सधैँ थेटामा हुन्छ, टेन थेटामा त हुँदैन। भने पछाडि हामीलाई चाहिएको थेटाको भ्याल्यु हो, भनेको tan inverse of 0, that is कति हुन्छ त? टेन जेरो के अरे टेन थेटाको भ्याल्यु जेरो हुनको लागि थेटा भनेको जेरो हुनुपर्छ, भनेको 0 डिग्री भनेर भन्दा भयो। ल, यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब अर्को क्वेसन छ। यो क्वेसन चाहिँ कर्भहरूबाट होइन, यो अर्कै क्वेसनहरू छ। यो चाहिँ हाम्रो एरियाहरूबाट हो। यो चाहिँ एक्सपान्सनको कुराहरू हुनसक्छ सायद, यहाँनिर यसो हेर्दाखेरि त्यस्तै छ। ल, क्वेसन 2063को है। यो चाहिँ के भनेको छ भन्दा a circular copper plate is heated so that its radius increases 5 centimeter to 5.06 centimeter. Find the approximate increase in area. अब यो क्वेसन चाहिँ के छ भन्दा यहाँनिर चाहिँ एउटा एक्सपेन्सनको कुरा हुन्छ है। अब यो के अरे साइन्स पढ्नेहरूलाई चाहिँ तपाईँहरूलाई थाहा छ है, तपाईँहरूले क्लास 11मा हिट एन्ड थर्मोडाइनामिक्समा पढेकै कुरा हुन्छ यो, त्यो तपाईँहरूलाई गाह्रो कुरा भएन। तर यहाँनिर म्यानेजमेन्ट पढेको स्टुडेन्ट पनि सायद हुन सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो कुरा बुझाउन जरुरी छ है। सो म तपाईँहरूलाई देखाइदिन्छु यहाँनिर के हुन्छ भन्ने कुरा हेर्नुहोस् है। जस्तै यो एउटा हाम्रो कपर प्लेट छ अरे मानिलिउँ। कपर प्लेट अलिक ठुलै पो भयो कि, ठिकै छ, केही छैन। यहाँनिर कपर प्लेटमा चाहिँ के हुन्छ भन्दाखेरि यो भयो यसको रेडियस मानिलिउँ। ल, यो यसको रेडियस भयो है। अब हामीले यसलाई हिट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि नि, यो पहिला यसको रेडियस, ओहो देखिएन नि त, 5 सेन्टिमिटर छ। हामीले यसलाई हिट गर्दाखेरि के हुन्छ भन्दा यो हल्का हल्का गर्दै हल्का हल्का गर्दै यो चाहिँ ठुलो ठुलो हुँदै जान्छ क्या है। हल्का हल्का, यो यति ठुलो पनि हुन त सक्छ कि, तर यति ठुलो चाहिँ नबनाउँ है, यति धेरै ठुलो पनि जाँदैन। जे होस् हल्का हल्का गर्दै बढ्छ भन्ने कुरा बुझ्नुहोस् न होइन। यहाँनिर हल्का हल्का गर्दै यो चाहिँ अलिकति एक्सपान्ड भइरहेको हुन्छ। अनि यो एक्सपान्ड हुनेलाई चाहिँ हामीले अब एक्सपान्सनको यो प्रोसेस त बुझाउन अब अहिले छोडिदिनुहोस् त्यो कुरा। जे होस् यो बढ्छ र यहाँनिर अब यो कसरी कसरी के के भएको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई ठ्याक्क देखाइदिन्छु है। पहिला सुरुमा भएको यो छ नि, यो भनेको के हो? यो भनेको यसको पहिलाको रेडियस हो, आर भनौँ अथवा एक्स भनौँ, जे भन्दा पनि भयो। अनि त्यस पछाडि यहाँनिर अलिकति थपियो नि, यो त हामीले हिट गरिसके पछाडि थपिएको हो नि त यो वाला रेडियस। यो अलिकति यसले के गरेको हुन्छ, यो यहाँ मात्र होइन, यो चाहिँ यो सर्कलको पुरै भागमा यसरी फैलिएको हुन्छ है। यहाँनिर यसमा मात्र यति मात्र बढेको होइन कि यो यहाँ पनि बढेको छ, यहाँ पनि बढेको छ, यहाँ पनि बढेको छ, सबैतिर बढेको हुन्छ। यसले चाहिँ के गरेको हुन्छ? यो टोटल एरियामा नै केही बदलाव ल्याएको हुन्छ, एरिया नै इन्क्रिज भएको हुन्छ। हो, त्यो कुरा हो। अब त्यसमा चाहिँ जस्तै मैले योलाई पहिला सुरुमा आर भने है, आर भने यसको टोटल एरिया भनेको ए भने के हुन्छ त? हाम्रो एरिया भनेको के हुन्छ त? एरिया भनेको आर स्क्वायर हुन्छ। अब यसलाई तपाईँहरूले हामीले जेनरल्ली हेर्दाखेरि हामीले त अहिलेसम्म एक्स र वाइको टर्म्समा देखेको थियौँ इक्वेसनहरू, यसलाई पनि त्यसरी नै बुझ्दा पनि हुन्छ। Why equals to यसरी बुझ्नुहोस् न, तपाईँहरूलाई अब गाह्रो लाग्न सक्छ होइन, सबै सधैँ अहिलेसम्म डेरिभेटिभहरू चाहिँ एक्स र वाइको फर्ममा देखेको, यो नयाँ कुरा देख्दाखेरि गाह्रो पनि लाग्न सक्छ। त्यसको लागि केही छैन, तपाईँहरूले के भन्न सक्नुहुन्छ? Let x be the radius and y be the area of the plate, y be the area of the circular plate. त्यहाँ एक्स स्क्वायर होइन है, सर्कुलर प्लेटको लागि फर्मुला अर्कै हुन्छ, त्यो चाहिँ स्क्वायरको लागि थियो। त्यस पछाडि के हुने भयो त? एक्स भनेको 5 सेन्टिमिटर हुने भयो पहिला, भनेको यो 5 सेन्टिमिटर। त्यस पछाडि यहाँनिर के भएको हुन्छ भन्दाखेरि मैले यहाँनिर यो चेन्ज भयो भने नि, यो अलिकति भनेको मैले जस्तै डेल एक्स भनेर माने रे, डेल एक्स है। डेल एक्स भनेको के हो? Small change in del x भनेको चेन्ज इन एक्स हो। भनेको यो तताउँदाखेरि जुन यो भाग बढ्यो नि, यो अलिकति भाग हो, यो भनेको डेल एक्स हो के, यो डेल एक्स भयो। यो कसरी थाहा हुन्छ यो कति बढ्यो भनेर भन्दाखेरि तपाईँहरूलाई अब यो के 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 फर्मुला लेखेर दिमाग घुमाएको हुन पनि सक्छ, केही होइन। यो भनेको फाइनल लास्टमा भएको हिट भइसके पछाडिको केसमा भएकोले इनिसियललाई घटाउने, हिट भइसके पछाडि भएको रेडियसले केलाई घटाउने? इनिसियल रेडियसलाई घटाउने। यो भनेको कति आयो? 0.6 आयो, सरी 0.06 आयो। दिमाग खराब गर्नु पर्दैन क्या यतिको लागि। ल यो भयो। यस पछाडि अब हामीलाई के थाहा छ त? अब हामीले निकाल्ने के हो भन्ने कुरा हेर्नुहोस् है। यहाँनिर approximate increase in area, increase in area निकाल्ने भनेको के हो त? इन्क्रिज इन एरिया निकाल्नु भनेको चाहिँ खासमा हामीले यसमा डिवाईको भ्याल्यु निकाल्नु हो। डिवाई बाई डिएक्स होइन, डिवाई बाई डिएक्स होइन, डिवाईको भ्याल्यु चाहिँ निकाल्ने हो है। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि we know, अब हेर्नुहोस् है, खासमा एरियाको फर्मुला भनेको पाइ आर स्क्वायर हो, तर हामीले त एरिया भनेको वाइ भनेको छौँ र पाइ भनेको त कन्सट्यान्ट नै भयो, यसलाई त केही गर्न सकिँदैन। आर स्क्वायर भनेको के हो त? एक्स स्क्वायर हो हाम्रो लागि, किनकि हामीले के सपोज गरेको छौँ? यो र यो सपोज गरेको छौँ। अब त्यस पछाडि चेन्ज इन, हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तै मैले यहाँनिर डिवाई भनेर, डिवाई भनेको के हुने भयो? डिवाई भनेको चाहिँ कतिले एरिया बढ्यो, कति एरिया बढेको एरिया भनेको त खासमा पहिला सुरुमा यति थियो, तपाईँहरूले अघि नै मैले यहाँनिर भनि नै हालेँ। पहिला सुरुमा त्यसको एरिया कति थियो त? यति जति थियो होइन। अनि योभन्दा बाहिरको पोर्सन जति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै पोर्सन भनेको के हो त? यो भाग भनेको बढेकोवाला एरिया हो। डिवाईले रिप्रेजेन्ट गर्ने भनेको यो बढेको एरियालाई हो कि खासमा है। यो पहिलाको वाइ भनेको यो भाग हो भने यो पोर्सन भनेको के हो त? यो पोर्सन भनेको डिवाई हो है। ल अब डिवाई भनेको कसरी थाहा हुन्छ भनेर हेर्नु पर्दाखेरि डिवाई भनेको चाहिँ यसरी थाहा हुन्छ। ल हेर्नुहोस् है, डिवाई भनेको चाहिँ यो चाहिँ कसरी आउँछ? 2 पाई आर डिआरबाट आउँछ। अब यो फेरि सरी हामीले यहाँनिर आर किन राख्यौँ, रेडियस होइन एक्स हो। यो कसरी आएको भन्ने पनि लाग्न सक्छ। यो कसरी आएको भन्दाखेरि नि खासमा यो चेन्ज चाहिँ हामीले यसरी गर्छौँ के, यसलाई तपाईँहरूले डाइरेक्ट के भन्न सक्नुहुन्छ, differentiating both sides with respect to x गरेर हामीलाई चाहिएको त डिवाईको भ्याल्यु हो। डिवाईको भ्याल्यु कसरी निस्किन्छ? डिवाई बाई डिएक्स, अथवा यहाँनिर डी भन्नको साटो डेल भनेको भए पनि कुरा एउटै हो है। तपाईँहरूले बुकतिर यताउतामा यो डीको साटो यहाँनिर डेल पनि देख्न सक्नुहुन्छ, डेल र डीमा फरक छैन है। यो भनेको के हुन्छ त? यो भनेको चाहिँ हामीले अब differentiating both sides with respect to भनिसके पछाडि d pi x square by dx अथवा डेल एक्स नै गर्ने हो, यो एउटै नै हो कुरा, मैले जे गर्दा पनि भयो। हामीलाई चाहिएको यो डेल एक्सको भ्याल्यु हो। यो भनेको के हो? चेन्ज इन एरिया हो है, चेन्ज इन एरिया हो।
बाई डेल एक्स भनेको के हो? चेन्ज इन रेडियस हो। चेन्ज इन रेडियसको भ्यालु चाहिँ हामीले यहाँ डेल एक्स निकालेको छौँ, यो भ्यालु राख्ने इक्वल्स टु। अब यहाँनिर यो कन्सट्यान्ट बाहिर आयो, डिएक्स स्क्वायरको भनेको टु एक्स आउँछ, मैले डाइरेक्ट लेखेँ। Or del y equals to pi times two times x भनेको के हो? 5 centimeter times 0.06 centimeter, 06 centimeter। यो क्रस मल्टिप्लाई गरेको भनेको कति आयो? यो भनेको अब 0.06 भनेपछि यहाँनिरबाट 10 आयो होला। 10 टाइम्स यो गर्दाखेरि 0.6 सेन्टिमिटर अनि अगाडि पाई। यो चाहिँ हाम्रो एन्सर हुन्छ है। ल, कहिल्यै पनि चेन्ज इन स्मल के अरे एप्रोक्सिमेट चेन्ज भन्यो भने तपाईँहरूले त्यहाँनिर निकाल्ने भनेको डेल why हुनसक्छ। भोल्युमको चिजमा दियो भने तपाईँहरूले डेल भी निकाल्नु होला, एरियाको चिजमा दियो भने डेल ए निकाल्नु होला। जे होस्, तपाईँहरूले इन्क्रिज इन एरिया अथवा इन्क्रिज इन त्यो रेडियसको कुरा छ, एरिया भन्यो, भोल्युम भन्यो, यस्तो भन्यो भने तपाईँहरूले निकाल्नु पर्ने भनेको के रहेछ त? त्यतिखेर डेल भोल्युम, डेल एरिया यस्तो कुरा निकाल्नु पर्ने रहेछ। त्यो निकाल्नको लागि यो फर्मुलाबाट चाहिने र यो फर्मुला युज गर्नुपर्ने रहेछ। यो कुरा बुझ्नु पर्यो। यति भइसके पछाडि अब जाउँ 2064को क्वेसनमा। के भन्दैछ? Find the points on the curve y equals to x cube minus 3x square plus 1 where the tangents are parallel to ट्यान्जेन्ट्सहरू चाहिँ केसँग? यो त अहिलेको जस्तै क्वेसन पो भयो त, यो त गरिसकेको है क्या हो? होइन, अर्कै रहेछ यो क्वेसन। ल, अहिलेको जस्तै क्वेसन हो। यहाँनिर दुई तिनवटा पोइन्टहरू आउन सक्छ, त्यो पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्यो। पोइन्टहरू कसरी आउँछ भन्दाखेरि हामीलाई यस्तो पोइन्ट चाहियो जहाँनिरको ट्यान्जेन्ट लिँदाखेरि त्यो चाहिँ एक्स एक्सिससँग प्यारलल हुनु पर्यो। भनेको ट्यान्जेन्टको स्लोप त्यो पोइन्टमा चाहिँ जिरो हुनु पर्यो। भनेपछि स्लोप जिरो हुनको लागि हामीलाई के निकाल्नु पर्यो? स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ? डिवाई बाई डिएक्स निकाल्नु पर्ने हुन्छ। भनेपछि डिवाई बाई डिएक्स फेरि कसरी निस्किन्छ? यो इक्वेसनबाट निस्किन्छ। भनेपछि पहिला डिवाई बाई डिएक्स निकाल्ने है त। Here y equals to x cube minus 3x square plus 1, यो भनेको हामीलाई दिएको कर्भ हो। अब हामीलाई चाहिएको त डिवाई बाई डिएक्स हो भने तपाईँहरूले के भन्न सक्नुहुन्छ? Differentiating both sides with respect to x, dy by यो भयो बाई डिएक्स भनेको के हुने भयो त? इक्वल्स टु यो भयो। अब यसबाट के भन्न सकियो? थ्री एक्स स्क्वायर, यहाँबाट थ्री टाइम्स टु एक्स, किनकि यो थ्री बाहिर आउँछ अनि टु एक्सको हुन्छ, प्लस जेरो, यो लेख्नु परेन, यो भयो है। अब यहाँबाट हामीले के भन्न सकिएला? कुनै पनि tangent, for a tangent to be parallel with केसँग parallel हुनको लागि? एक्स एक्सिससँग। एक्स एक्सिससँग कुनै पनि ट्यान्जेन्ट प्यारलल हुनको लागि के हुनुपर्छ? Slope must be zero, that is or dy by डिएक्सको value त यहाँनिर छ, थ्री एक्स कमन लिनुभयो भने के बाँकी रह्यो? अर यो थ्रीलाई तल डिभाइड गर्न लगियो भने त्यो जिरो हुन्छ है। अब हामीले यहाँबाट के भन्न सकिन्छ? अर एक्स माइनस, यसबाट के भन्न पाइएला त? एउटा एक्सको भ्यालु जिरो आयो, अर्को एक्सको भ्याल्यु टू आयो, दुईवटा भ्याल्यु आयो। अब हामीलाई चाहिएको एक्सको भ्याल्यु हो र? होइन, हामीलाई चाहिएको पोइन्ट्स हो। पोइन्ट्समा एक्स मात्रै हुन्छ? हुँदैन, वाइ पनि हुन्छ। भने पछाडि हामीले के गर्ने भयौँ त? एक्स जिरो भएको बेलामा वाइ भनेको केमा लगेर सब्सटिट्युट गर्ने हो? यहाँ होइन है, हामीले सब्सटिट्युट गर्ने चाहिँ यो गिभन इक्वेसनमा हो है। यो भनेको के होला त? यो भनेको 1। एउटा यो भयो। अब अर्को, यदि x को भ्याल्यु कति छ भनेदेखि 2 छ भनेदेखि y भनेको के भयो? 2 cube minus 3 times 2 square plus 1, that is 8 minus 12 plus 1, that is minus 3। भने पछाडि योबाट चाहिँ हामीले के भन्न सक्यौँ? एक्स, सरी, हाम्रो पोइन्ट भनेको 0, 1 भन्न सक्यौँ र योबाट हाम्रो पोइन्ट के भन्न सक्यौँ त? 2, -3 भन्न सक्यौँ र यो नै हाम्रो एन्सर हो। यसरी सल्भ गर्छौँ। ल, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2065 को। यहाँनिर के भनेको छ? Find where the tangent is parallel to the x-axis for the curve y equals to x cube minus यो भयो। अब हेर्नुहोस् है, find where the tangent is parallel to भनेर भनेको छ। ठ्याक्कै अहिलेको क्वेसन हो है। के गर्ने? पहिला सुरुमा कर्भको स्लोप निकाल्ने, स्लोपको इक्वेसन भनौँ न। त्यसको लागि हामीलाई के दिएको छ त? Here y को भ्यालु दिएको नै छ। पहिला सुरुमा यसको स्लोप निकाल्ने भनेको dy by dx निकाल्ने हो, भनेको डिफ्रेन्सिएट गर्ने हो। भनेको के हुन्छ त? यो भनेको माइनस 2x 9 0 नै हुन्छ, लेख्नु परेन। यो भनेको 3 कमन लिने हो भने यो भयो। अब हेर्नुहोस् त, कुनै पनि tangent parallel to x axis हुनको लागि के हुनुपर्छ? स्लोपको भ्यालु चाहिँ जेरोसँग गएर इक्वल भएको हुनुपर्छ। यसलाई हामीले के लेख्न सकिन्छ त? For the tangent to be parallel यो स्लोपको इक्वेसन जुन छ नि, यो इक्वेसन चाहिँ के हुनुपर्छ? जेरो हुनुपर्छ। भनेको के हो? अब यो 3लाई तलपट्टि डिभाइड गर्न ल्याइयो भने यो भयो। अब यो भइसके पछाडि हामीले यसलाई अब कस्तो खालको हो यो इक्वेसन? क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनले के दिन्छ? एक्सको दुईटा भ्याल्यु दिन्छ। भने पछाडि हामीले यहाँनिर एक्सको दुईटा भ्याल्यु चाहिँ क्यालकुलेट गर्नुपर्ने रहेछ भनेर बुझ्न सकिन्छ। त्यो भनेको के भयो त? दुईटा भ्याल्यु कसरी निकाल्ने? यसरी एक्स कमन लियो एक्स माइनस 3 आउँछ, प्लस 1 कमन लियो एक्स माइनस 3 आउँछ। यसमा एक्स माइनस 3 पुरैलाई कमन लियो भने यो यहाँ आयो, यो यहाँ आयो, भनेपछि एक्स प्लस 1 बाँकी रह्यो इक्वल्स टु 0। यसबाट हामीले के भन्न सकिन्छ? So either x minus 3 equals to 0 or x equals to 3 भन्न सकियो यहाँबाट। त्यसै गरी अर्को चाहिँ x plus 1 equals to 0, यो भनेको x equals to minus 1। अब हामीले पोइन्ट निकाल्नको लागि यो भ्यालुलाई लगेर केमा राख्छौँ त? यो कर्भमा लगेर राख्छौँ। भनेको के हुने भयो त? For x equals to 3, x 3 भएको बेलामा y भनेको के हुन्छ? प्लस 15। अब यो र यो त गइ नै हाल्यो होइन, 27 27 माइनस 27 प्लस 15 भनेको कति हुन्छ? माइनस 27 प्लस 15 भनेको माइनस 12 हुन्छ। अनि y को भ्याल्यु यदि -1 भयो भने यो भनेको y equals to -1 को क्युब माइनस 3 टाइम्स -1 को square 9 times -1 plus 15, that is 1 minus 3 अनि 1 माइनस होइन -1 minus 3 plus 9 plus 15, that is कति हुन्छ त? कति पो हुन्छ? 9 भयो, -4 5 भयो, 20 आयो। यो भयो है। भने पछाडि हाम्रो पोइन्टहरू भनेको के के रहेछ त? यति कुराले हामीलाई के दिन्छ? 3, -12 र यति कुराले के दिन्छ? -1, 20। यही हो हामीलाई चाहिएको कुरा, सकियो। ल, यो भइसके पछाडि अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के भनेको छ हेरौँ है त। नेक्स्ट क्वेसन भनेको त्यस्तै त्यस्तै क्वेसन मात्रै पो छ त हौ। पोइन्ट्स हो, यस्तो चाहिँ हो होइन, यस्तो चाहिँ हो। मैले यस्तो गरेँ कि यस्तो गरेँ मतलब भएन नि। Find the points on the curve x square plus y square equals to 16 at which the tangents are parallel to y-axis। अब हेर्नुहोस् है, पोइन्ट्स अन कर्भ भनेर दिएको छ। त्यही अघिकै जस्तै क्वेसन हो, केही यताउता छैन, हामीले गर्ने सबै काम त्यही नै हो। त्यसको लागि हामीले के के गर्छौँ भन्दा पहिला सुरुमा हेर्नुहोस् है, अब यो भनेको एउटा सर्कलको चाहिँ हो क्या होइन, सर्कलको इक्वेसन हो भने पछाडि यहाँनिर हामीले दुईवटा पोइन्ट निकाल्न सक्छौँ। दुईवटा पोइन्ट भनेको पोजिटिभ, यो भनेको +-4 जस्तै लाग्छ मलाई चाहिँ होइन। अनि सेन्टर सर्कलतिर हुन्छ भने पछाडि जिरोमै हुनुपर्छ पक्कै पनि, ट्यान्जेन्ट पनि यो ठ्याक्क सेन्टरमा हुने एकचोटि है। यो यत्तिकै पनि हामीले तपाईँहरूले क्लास 11मै पढेको भरमा पनि यो कुराको एन्सर चाहिँ गेस गर्न सक्नुहुन्छ है। एउटा सर्कल होला, यो सर्कल चाहिँ कस्तो होला त? ठ्याक्क सेन्टर चाहिँ यो सर्कलको सेन्टर भनेको यहाँनिर ओरिजिनमा होला। अनि 16 भने पछाडि +-4 हुने भयो। +-4 भनिसके पछाडि एउटा प्लस वाइको भ्याल्यु एउटा +4तिर जाने होला, एउटा 5 यतातिर जाने होला र एक्सको भ्याल्यु यो सेन्टरमा भने पछाडि एक्सको भ्याल्यु यहाँ पनि 0 यहाँ पनि 0 भनेको 0, 4 र 0, -4 यस्तो हुन्छ कि यस्तो चाहिँ हुन्छ, यस्तै यस्तै कस्तो हुन्छ है। ल, यसमा भनेको एक्सको भ्याल्यु ठिक छ, यही नै हो है। यहाँनिर यही 4 र -4मै हुन्छ जे होस् दुईवटा कुरा। 0, 4 होइन, 4 कमा चाहिँ हुन्छ है, 4, 0 र -4 कमा यस्तै के आउँछ। ल हेरौँ है त यसलाई। पहिला सुरुमा हामीलाई दिएको कुराहरू हेरिसके पछाडि हामीले के गरौँ भन्दाखेरि यसमा चाहिँ गिभन कर्भ is हामीलाई के कर्भ के दिएको छ त? X square plus y square equals to 16 दिएको छ। अब हामीले के गर्नुपर्ने हुन्छ त? यो कर्भ दिइसकेपछि यसलाई differentiating both sides with respect to x गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ किन गर्न लागेको हो? यसको स्लोप निकाल्नको लागि, किनकि हामीले स्लोपलाई नै पछि 0 राखेर त्योसँग प्यारलल भएको पोइन्ट्सहरू निकाल्ने हो भने पछाडि differentiating both sides with respect to x गरेँ मैले, dx square plus y square by dx equals to d16 by dx। Or यो भनेको के आयो त? By dx plus d by dx equals to 0। यहाँबाट के भन्न सकियो? 2x plus dy square by dy times dy by dx equals to 0। यहाँबाट 2x भन्न सकियो, यहाँबाट 2y भन्न सकियो, टाइम्स dy by dx हुन्छ इक्वल्स टु 0। अब के गर्न सकिन्छ भन्दाखेरि यो 2x लाई मैले अर्को साइडमा लगेँ भने यो चाहिँ 2y dy by dx मात्र बाँकी रहन्छ यतापट्टि, र उतापट्टि फेरि के हुन्छ त? यो चाहिँ नेगेटिभ 2x हुन्छ। यो 2y लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy by dx भनेको के हुन्छ? -2x by 2y, 2 र 2 गयो, माइनस x by y चाहिँ हाम्रो यहाँनिर बाँकी रहने भयो। यति भइसके पछाडि यो भनेको के को इक्वेसन हो? यो भनेको स्लोपको इक्वेसन हो। स्लोपको इक्वेसन यो आइसके पछाडि हामीले अब के गर्न सकिन्छ त?
Dy by dx नै आयो नि हैन। ल dy by dx को भ्यालु यो आयो, dy by dx को भ्यालु यो आयो है, प्यारलल टु ल अब हामीले dy by dx निकालेपछि dx by dy निकालौँ है त। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ल यहाँनिर के गर्ने भयौँ, पहिला सुरुमा चाहिँ given curve is x square plus y square equals to 14। यो कर्भ कस्तो कुरा गरेको छ? यो कर्भ भनेको हामीले क्लास 11 मा पढेको जस्तै त्यही अघि मैले भन्ने हालेँ, यो भनेको सर्कलको इक्वेसन हो। सर्कलको इक्वेसन भइसके पछाडि यो चाहिँ तपाईहरुले कसरी पनि देख्न सक्नुहुन्छ यसलाई भन्दाखेरि x square plus y square equals to r स्क्वायरको फर्मेटमा देख्न सक्नुहुन्छ। भने पछाडि यो जे होस् r equals to plus minus यो भने पछाडि हाम्रो यहाँनिर 4 यस्तै के हुन्छ। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ, पहिला सुरुमा त्यो अहिलेको जस्तै नै हो। ल हेर्नुहोस् है, यो भनेको के हुने भयो, dx square plus y square by यहाँनिर अहिले चाहिँ हामीले के गर्छौँ, अहिले चाहिँ हामीलाई यहाँनिर y axis भनेको हुनाले dx गर्छौँ, सरी dx गर्छौँ इक्वल्स टु 16 बाई dy गर्छौँ है। यो भएर हामीले यहाँनिर dx गरेको हो। अहिलेको कुरामा चाहिँ के भइरहेको थियो, अहिलेको कुराहरूमा चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबै कुराहरू हाम्रो एक्स एक्सिससँग रिलेटेड थियो। एक्स एक्सिससँग रिलेटेड भएको हुनाले हामीले अघिसम्म चाहिँ विथ रेस्पेक्ट टु एक्स गरेको थियौँ। अहिलेको कुरामा चाहिँ के हुने भयो त, वाइ एक्सिस भनेको हुनाले विथ रेस्पेक्ट टु why गर्ने भयौँ है, dy। ल अब हामीले यहाँ के के गर्न सक्छौँ त, or dx square by dy plus dy square by dy, यो भनेको डी, यो त जिरो भइ नै हाल्ने भयो कन्सटेन्टको, अर यो भनेको dx square। अब यो dx स्क्वायरले डेरिभेटिभ खोल्नको लागि हामीलाई तलपट्टि पनि dx चाहिन्छ। ल dx थपेँ, अब अघि बाँकी रहेको dy यहाँनिर छ, प्लस यो भनेको 2y आउँछ इक्वल्स टु 0, अर dx square भनेको त d, यो भनेको डाइरेक्ट हामीले 2x लेख्न सकिन्छ होला। 2x by d कति हुने भयो, x हैन, d times dx by dy equals to 0 हुने भयो। अब यसलाई हामीले कसरी गर्नु पर्यो त, हाम्रो स्लोप भनेको के हो, हाम्रो स्लोप भनेको चाहिँ खासमा dx by dy होइन, dy by dx चाहिँ हो। त्यसको लागि हामीले के गर्छौँ, पहिला सुरुमा 2x times dx by dy equals to minus 2y आउने भयो। अब के गर्नुहोस् भन्दाखेरि यो डिवाईलाई यता मल्टिप्लाई, योलाई यता multiply, or 2x equals to minus 2y times dy माथि आयो, dx यता आयो। अब यो 2yलाई तलपट्टि डिभाइड गर्न लग्नुभयो भने 2x by minus 2y equals to dy by dx हुन्छ। यसलाई मैले के भन्न सक्छु त, dy by dx equals to यो 2 र 2 गयो, माइनस x by y आयो, माइनस x by y आयो, y by x आयो। Dy by dx यो आयो है। अब यसलाई मैले यसरी घुमाइदिएँ भनेदेखि अब हेर्नुहोस् है के हुनुपर्छ त, एउटा कुनै पनि tangent parallel to x axis, y एक्सिसको पो कुरा छ त, वाइ एक्सिसको कुरा छ भने त यसलाई हामीले जस्ट यस्तै त बनाउनु पर्छ नि, dy dx by डिवाईमै हो, यही नै हो है। dx by dy भनेको के हुने भयो त, minus 2y by 2x हुने भयो, यो 2 र 2 गयो, माइनस y by x आयो, dx by dy भनेको चाहिँ। अब हेर्नुहोस् है, कुनै पनि tangent, for any tangent to be parallel with y axis, यो के हुनुपर्छ, dx by dy भनेको 0 हुनुपर्छ। हेर्नुहोस् है, तपाईहरुले ख्याल गर्नुपर्ने कुरा यो भनेको छ भने तपाईहरुले dx x by dy equals to 0 राख्नुपर्छ। र यदि यहाँनिर एक्स एक्सिस भनेको हुन्थ्यो भने तपाईँहरूले के गर्नुभएको हुन्थ्यो त? पहिला dy by dx equals to 0 राख्नु भएको हुन्थ्यो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल, यति भइसके पछाडि के भन्न पाइएला त? हामीले निकालेको minus y by x equals to 0 छ। यहाँबाट हामीले y equals to 0 भनेर भन्न सक्छौँ। वाइको भ्यालु त 0 आयो। वाइको भ्यालु 0 आयो भने अब यो इक्वेसनलाई तपाईँहरूले केमा लगेर राख्नुपर्छ त? यहाँ लगेर राखेर एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ। भनेको के हुने भयो त? For y equals to 0, y 0 हुनको लागि के हुनुपर्छ? प्लस why भनेको त 0 भयो, 0 स्क्वायर इक्वल्स टु 16 हुनुपर्छ, or 16, x square equals to 16 हुनु पऱ्यो, अर एक्स भनेको रुटभित्र 16 हुनु पऱ्यो। भनेको प्लस माइनस 16 चाहिँ हाम्रो यहाँनिर एन्सर हुन्छ। यसरी सल्भ गर्छौँ है। तपाईँहरूले यहाँनिर मेजर ख्याल गर्नुपर्ने कुरा भनेको यहाँनिर रहेछ भन्ने बुझ्नुहोस्। एक्स एक्सिस भनेको छ कि why axis भनेको छ? Why axis भन्यो भने differentiating both sides with respect to y हुनुपर्छ र यदि एक्स एक्सिस भनेको छ भने विथ रेस्पेक्ट टु एक्स हुनुपर्छ। ल, यो भइसके पछाडि हाम्रो पोइन्ट्सहरू भनेको के के हुने भयो त? प्लस माइनस 6 होइन, 4 होला। हाम्रो पोइन्ट्सहरू भनेको एउटा चाहिँ +4, 0 हुने होला, किनभनेदेखि वाइको भ्यालु 0 छ। एउटा चाहिँ -4, 0 हुने होला, किनकि यहाँनिर माइनस र यतापट्टिको 0 गरेर भयो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। 1066को। यहाँनिर के भन्दैछ? Find the angle of intersection. अहिलेको जस्तै क्वेसन हो है। Find the angle of intersection of the curves. Curves कुन कुन हो? And at the point 0, 0। ल, यो पोइन्टमा हामीलाई के निकाल्नु पर्नेछ? Find the angle of intersection भने पछाडि दुईवटा यहाँनिर इक्वेसनहरू दियो। एङ्गल अफ इन्टरसेक्सन निकाल्नको लागि m1 minus m2 by 1 plus m1 m2 वाला फर्मुला युज गर्ने हो। त्यसको लागि भनेर एङ्गल अफ इन्टरसेक्सन निकाल्नको लागि है, यो फर्मुला युज गर्ने हो, टेन थिटा इक्वल्स टु भनेर। त्यसको लागि हामीले के गर्छौँ? यो र यो स्लोप निकाल्नु पर्ने हुन्छ। भनेपछि पहिला सुरुमा टेन्जेन्टको स्लोपहरू निकाल्नु पर्यो। हामीलाई दिएको इक्वेसनहरू के के छन् त? हामीलाई दिएको इक्वेसन भनेको एउटा y square equals to x cube हो, एउटा यो भयो, एउटा यो भयो। अब यिनीहरूको लागि हामीले छुट्टा छुट्टै स्लोप निकाल्नु पर्यो। फर I slope निकाल्नको लागि y square equals to x cube छ भने यसलाई हामीले के गर्छौँ? Differentiating both sides with respect to x गर्छौँ। यो भनेको के हुने भयो त? यो भनेको के हुन्छ? Times dy by equals to, यो भनेको त 3x square हुन्छ, डाइरेक्ट लेख्दा पनि भयो, or 2y times equals to 3x square भयो, अर डिवाई बाई डिएक्स भनेको कति हुन्छ त? बाई 2y। यो भयो हाम्रो फर्स्टको स्लोप। फर्स्टको स्लोप कुन पोइन्टमा निकाल्नु पर्ने हो? 0, 0मा। भने पछाडि 3 times 0 by 2 times 0 भनेको के हुन्छ? 0 नै हुन्छ। यो भयो एउटा पार्ट। त्यस पछाडि अर्को पार्ट हेरौँ। अर्को पार्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यहाँनिर डिवाईको कसरी निकाल्यौँ? एउटा चाहिँ हामीलाई यो दिएको छ, एउटा चाहिँ y equals to 2x दिएको छ। ठिकै छ। यो क्वेसन हेर्नुहोस् है एकचोटि राम्रोसँग। ल, यो भयो। अब यस पछाडि अर्कोमा चाहिँ हामीले के गर्न सकिएला त? अर्को भनेको y equals to 2x है। For y equals to 2x मा चाहिँ यसमा पनि तपाईँहरूले यही नै गर्न सक्नुहुन्छ, differentiating both sides with respect to x गर्न सक्नुहुन्छ। ल, मैले यसलाई अलिकति सानो नै बनाइदिएँ। यो गर्दाखेरि के पाइन्छ त यहाँनिर? Dy by dx equals to d2x by dx equals to 2। एउटामा चाहिँ स्लोप के आयो? 2 नै आयो र एउटामा स्लोप के आयो? 0 आयो। अब यो दुईटा कुराहरू भयो। Then त्यस पछाडि हामीले के भन्छौँ त? इफ भन्दा पनि let theta be the angle of intersection. यदि थिटा एङ्गल अफ इन्टरसेक्सन भयो भनेदेखि है, यदि थिटा एङ्गल अफ इन्टरसेक्सन भयो भनेदेखि हामीले के भन्न पाइन्छ? दुईटा स्लोपको लागि tan theta m1 minus m2 by m, हामीले स्लोपको कुरा त निकालेको छैन है, 1 times, sorry, 1 plus m1 times m2। यसको लागि त पहिला स्लोप निकाल्नु पर्यो नि। मैले यहाँनिर गरेँ है यो स्लोपको कुराहरू। फर पोइन्ट ए, यसको त निकालिसकेको रहेछ, यसको निस्किएको रहेछ, यसको चाहिँ निस्केको छैन है। भनेको 2 नै हुन्छ। यो स्लोप m1 हो है। यो भनेको के आयो त? 0 minus 2 by 1 plus कति हुन्छ? 2 टाइम्स 0 हो। यो भनेको कति आयो? माइनस 2 बाई 1 भनेको माइनस 2 नै आयो। Tan theta equals to minus 2 or theta equals to tan inverse of minus 2। यो चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल, यो भयो है। अब यस पछाडि अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा चाहिँ यो भएन, यो माइनस 2 मैले 2लाई यता राखेँ, ठिक छ। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2000, यति नै लेख्दाखेरि पुग्छ है। 2067को क्वेसन छ। यहाँनिर के भनेको छ भन्दा find the angle of intersection between, त्यो अहिलेको जस्तै क्वेसन हो है। इन्टरसेक्सन बिट्विन, हामीलाई यहाँनिर the curves भनेर दुईवटा कर्भहरू दिएको छ। एउटा y equals to x square अनि अर्को चाहिँ 6y equals to 7 minus x cube 8 भनेर पोइन्ट पनि दिएको छ। अब यति भइसके पछाडि हामीले के गर्ने हुन्छ त? पहिला सुरुमा चाहिँ हामीलाई यिनीहरूको स्लोपहरू निकाल्नु पर्ने हुन्छ है। ल, स्लोपहरू निकाल्नु पर्दाखेरि गिभन इक्वेसन्स are अथवा कर्भ्स are, हामीलाई के के कर्भहरू दिएको छ? Y equals to x square एउटा आई भने, अनि 6y equals to 7 minus x cube II भने। यो भयो भनेदेखि हामीले यहाँ के गर्न पाइएला त? Then for I, आईको स्लोप निकाल्नको लागि y equals to x square हुन्छ। यसलाई हामीले differentiating both sides with respect to x चाहिँ गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि के आउँछ त? Dy by dx equals to dx square by dx आउँछ। यो भनेको के हुने भयो त? 2x हुने भयो। एउटा कुरा यो भयो। फर हामीलाई दिएको पोइन्ट चाहिँ 1 कमा 1 छ होला। 1 कमा 1 भन्ने पोइन्टको लागि स्लोप यो इक्वेसन I हो, m1 भने यसको लागि चाहिँ के हुने भयो त? यसको लागि स्लोप भनेको चाहिँ के भयो? 2 times 1, that is 2 भयो। अब अर्को इक्वेसन के छ? फर आइआई, आइआईको लागि चाहिँ यो चाहिँ 6y equals to 7 minus x cube छ। यसलाई मैले के गर्ने भएँ त? त्यही differentiating both sides with respect to x गर्ने भएँ। यो आएर बस्यो यहाँनिर। यो हुने बित्तिकै मैले के भन्न पाएँ? डिवाई बाई डिएक्स भनेको चाहिँ d6y होला, d 7 minus x cube by dx, or यो भनेको के हुन्छ? 6 dy by dx Is equals to d7 by dx minus dx cube by dx भनेको के के हुने भयो त? 6 dy by dx equals to एउटा आयो 0, एउटा आयो 3x square. Or यो 6लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy by dx equals to minus 3x square by 6, that is x square by 2 by 2। यो भनेको के हुने भयो त? यो भनेको अब हाम्रो पोइन्ट के छ? फर 1 कमा 1, यो हाम्रो पोइन्ट हो है। 1 कमा 1 भनेको 1 कमा 1 भन्ने पोइन्टको लागि चाहिँ के हुने भयो त? डिवाई बाई डिएक्स भनेको के हुन्छ? माइनस 1। किन माइनस 1? किनभनेदेखि हामीलाई चाहिएको यसको स्क्वायर हो, माइनस 1को square by 2 equals to minus 1 by 2 नै आयो। एउटा एम वान भनेको यो भयो, एम टू भनेको त्यो भयो है। सरी, एम टू भनेको यो भयो, एम वान भनेको त्यो भयो, एम वान भनेको यो भयो, एम टू भनेको यो भयो, एम वान भनेको यो भयो। त्यस पछाडि हामीले के भन्छौँ भन्दाखेरि let theta be the angle of के छ, इन्टरसेक्सन। यदि थिटा भनेको एङ्गल अफ इन्टरसेक्सन हो भनेदेखि के भन्न पाइन्छ त? टेन थिटा भनेको चाहिँ m1 minus m2 by 1 plus m1 m2 भनेर भन्न पाइन्छ। जसमा मैले के के लेख्ने भएँ त? एम वानको साटो मैले टू लेख्ने भएँ र अर्को चाहिँ के हुने भयो? माइनस 1 बाई 2 छ। ओके, 1 plus 2 times minus 1 by 2 भनेको के भयो? Equals to three, sorry, 5 by 2 हुन्छ कि 3 बाई 2 हुन्छ? 2 माइनस 1 बाई 2 भनेको 3 बाई 2 हुन्छ होला हो। यहाँनिर माइनस हो, माइनस माइनस गर्दा यो प्लस हुन्छ भनेपछि यो 5 नै हुने भयो। 5 बाई 2 बाई यो भनेको 0 भनेको त अनडिफाइन्ड हो। यो अनडिफाइन्ड हुने बित्तिकै अब टेन थिटाको भ्यालु कहिले अनडिफाइन्ड हुन्छ? टेन थिटाको भ्यालु यदि थिटा भनेको 90 डिग्री भयो भने त्यतिखेर अनडिफाइन्ड हुन्छ। भनेको के भयो त? Tan 90 degree, therefore theta equals to 90 degree भनेर भन्न सक्नुहुन्छ। थेटा भनेको के थियो? एङ्गल अफ इन्टरसेक्सन, जुन हामीलाई क्वेसनले सोधेको थियो। ल, सकियो। यस पछाडि अब नेक्स्ट क्वेसन हेरौँ। एट what, यो चाहिँ 2068को क्वेसन है। What angle does the curve y plus 1, sorry, x 1 plus x equals to x cut the curve the x axis है। यो चाहिँ एट what angle does, कति एङ्गलमा चाहिँ यो कर्भले एक्स एक्सिसलाई काट्छ भनेर भनेको छ। यसको लागि हामीले के गर्छौँ भन्दा पहिला सुरुमा यो कर्भलाई अलिकति राम्रोसँग लेख्छौँ। कर्भको एक्ज्याक्ट के छ त्यो इक्वेसन लेख्छौँ। अनि ठ्याक्कै एक्स एक्सिसमा काट्नु भनेको के हो भन्दाखेरि तपाईँहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि एक्स एक्सिसमा काट्नको लागि के हुनुपर्छ? एक्स एक्सिस भनेको यो हुनुपर्छ। एक्स एक्सिस भनेको यो होला। कुनै पनि कर्भले एक्स एक्सिसमा काट्यो भने त्यो पोइन्टमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ त? वाइको भ्याल्यु के हुन्छ त्यतिखेर? 0 हुन्छ। अब हामीलाई यो वाइको भ्याल्यु 0 राख्नुपर्ने भयो। एउटा कुरा यो बुझ्दा भयो होइन, वाइको भ्याल्यु 0 हुनु पर्यो। अब त्यही कुरालाई हामीले यताउता यताउता गर्दै गर्दै यो क्वेसनलाई सल्भ गर्ने हो। त्यसको लागि पहिला सुरुमा मैले के भने भन्दा एङ्गल पनि चाहिने हो, एङ्गल चाहिन्छ है। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि वाइको भ्यालु 0 हुने भयो भने पछाडि गिभन कर्भ is हामीलाई दिएको कर्भ भनेको y 1 plus x equals to x हो। यो 1 प्लस एक्सलाई मैले तल लगेँ भने यो भनेको x by 1 plus x होला, होला कि नहोला? यो हुन्छ है। यो भइसके पछाडि हामीले के भन्न सक्छौँ भन्दाखेरि does the curve cuts the x axis भनेर भनेको छ। If the curve cut x axis, यदि कर्भले एक्स एक्सिस काट्छ भने के हुन्छ त? Then वाइको भ्यालु चाहिँ त्यहाँनिर 0 भएको हुन्छ। सो हामीले के भन्न पाइयो त? यसलाई चाहिँ पहिला सुरुमा त त्यसलाई डिफ्रेन्सिएट गरौँ है। डिफ्रेन्सिएट गर्दाखेरि Dy by dx, किनकि स्लोपको भ्यालु त निकाल्नु पऱ्यो नि त। यो भनेको x by x by one plus x हुन्छ, डी त छँदैछ। अब यसलाई डिफ्रेन्सिएट गर्नु भनेको के हो? Du by v by dx गर्नु हो। भनेको के हो? One by v square times v du minus u dv गर्नु हो। हो, यही कुरा हामीले यहाँनिर लगायौँ भने यो भनेको के हुन्छ त? यो भनेको जस्तै यहाँनिर one by one plus x square तलको पार्ट, अनि त्यस पछाडि यतापट्टि चाहिँ के के आउने भयो त? यहाँनिर चाहिँ एउटा आयो वान प्लस एक्स पहिला सुरुमा, अनि डिएक्स बाई डिएक्स, र अर्को आयो x d one plus x by dx। कुराहरू भन्दाखेरि यो के के हुने भयो त? यो भनेको one by one plus x square, अनि यहाँनिरबाट आयो वान प्लस एक्स, उतापट्टिको त यो त सिधै वान नै हुने भयो, माइनस एक्स, यो पनि सिधै वान नै हुने भयो। यो भनेको एक्स र एक्स काट्ने काट्ने बाटो मात्र हो। यो भनेको one by times one plus x minus x भनेको जेरो भइहाल्यो है। यो भनेको one by one plus x square नै हुँदो रहेछ। यो हुने बित्तिकै अब हेर्नुहोस् है, अब यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर कर्भ्स एक्स एक्सिस भनेको छ, फेरि एक्स एक्सिसमा त वाइको भ्यालु जिरो हुन्छ, यहाँनिर एक्सको भ्यालु त जेरो। यो क्वेसन सायदै एक्स एक्सिस होइन, यो why axis चाहिँ होला है। यो क्वेसन अलिकति अलिकति मिलाउनु पर्छ है। यो why axis हो जस्तो लाग्यो मलाई चाहिँ, मैले चाहिँ why axis बनाइदिएँ है। यो why axis भयो भने मात्र हामीले के भन्न पाइन्छ? एक्सको भ्यालु जिरो भन्न पाइन्छ क्या, होइन? कडा हो नि, होइन? हो नि। ल, कहिले भन्न पाइन्छ अरे? टुङ टुङ टुङ। ल, अब यहाँ के भन्न पाइयो त? एट why एक्सिसमा हुँदाखेरि एक्सको भ्यालु जेरो भन्न पाइयो नि त। डिवाई बाई डिएक्स भनेको के आयो? One by one plus zero भनेको वान आयो। भनेको यो पोइन्टमा ठ्याक्क त्यो जतिखेर त्यसले यसलाई काट्छ नि, यो एक्स एक्सिसलाई काट्छ नि, जतिखेर ए why एक्सिसलाई काट्छ नि त्यो कर्भले, त्यो पोइन्टमा एक्सको भ्यालु जिरो हुन्छ भन्न खोजेको मात्र हो, केही पनि गरेको होइन है त्यतिखेर। अनि त्यो पोइन्टमा भएको टेन्जेन्टको स्लोपको भ्यालु चाहिँ वान आउने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यस पछाडि हामीले के भन्न पाइयो त? त्यस पछाडि let theta be the angle भनेर भने मैले, be the angle made by, केले बनाएको एङ्गल हो त? Angle made by the tangent with x axis. Then के हुने भयो त? Tan theta भनेको यहाँनिर स्लोपसँग इक्वल हुनुपर्ने हो, भनेको वान हो, भनेको 45 डिग्री थेटाको भ्याल्यु है। यो तपाईँहरूले डाइरेक्ट लेख्न सक्नुहुन्छ, थेटाको भ्याल्यु 45 डिग्री हुन्छ भनेर। यहाँनिर हामीले केही पनि गरेनौँ, त्यही यो एक्सको यो क्वेसनले यो कट्स भन्थ्यो, कट्सले चाहिँ हामीलाई के दिन्छ? कट्स एट why एक्सिसले चाहिँ हामीलाई एक्सको भ्याल्यु जिरो हुन्छ भन्ने कुरा दिन्छ। अरू कुरा त त्यही नर्मल हो, होइन? डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ निकाल्दाखेरि स्लोप निस्किन्छ, स्लोपको भ्यालु लगेर हामीले के राख्नु पऱ्यो यहाँनिर? स्लोपको भ्यालुमा एक्सको भ्यालु राख्यौँ, त्यहाँबाट चाहिँ स्लोपको भ्यालु निस्क्यो, स्लोपको भ्यालुलाई लगेर ट्यान थिटामा लगेर राख्यौँ, थिटाको भ्यालु निस्क्यो, सकियो, केही पनि गाह्रो कुरा थिएन। र नेक्स्ट क्वेसन हेर्नुहोस्, यहाँनिर के भन्दैछ? Find the equation of the tangent to the curve equation of tangent to the curve है, टेन्जेन्टको इक्वेसन निकाल्नु पर्ने। अब यो क्वेसन चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि जस्तै हामीसँग कुनै एउटा कर्भ छ अरे, ल मानिलिउँ एउटा कर्भ छ है। ल यस्तै खालको कुनै एउटा कर्भ, यो जस्तो पनि हुनसक्छ है, मैले यस्तो बनाएको मात्र हो। यो कर्भमा चाहिँ ठ्याक्कै यो पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट रहेछ त भन्दाखेरि, होइन यो पोइन्ट नभनौँ, यो पोइन्ट भने है मैले, ल यो पोइन्ट भनेको के रहेछ?
2, 4 भन्ने पोइन्ट रहेछ। हाम्रो यो कर्भ भयो। अब हामीलाई निकाल्नुपर्ने चाहिँ यस्तो ट्यान्जेन्ट हो। यो ट्यान्जेन्टको ठ्याक्कै हामीलाई इक्वेसन निकाल्नुपर्ने। यसको इक्वेसन निकाल्न हामीलाई के के चाहिन्छ? एउटा पोइन्ट दिएको छ भने त्यहाँनिर हामीलाई स्लोप मात्र भयो भने त्यसको हामीले के निकाल्न सकिन्छ? इक्वेसन निकाल्न सकिन्छ। हामीलाई चाहिएको यो लाइनको इक्वेसन हो। भने पछाडि हामीले यसलाई के गर्ने भयौँ त? यसको स्लोप निकाल्ने बित्तिकै इक्वेसन आउँछ भने स्लोप निकाल्ने भयौँ पहिला। स्लोप निकाल्नको लागि के गर्नुपर्छ? यो कर्भलाई हामीले डिफ्रेन्सिएट गर्दै लग्नुपर्ने हुन्छ। डिफ्रेन्सिएट गरिसके पछाडि एक्सको ठाउँमा चाहिँ ठ्याक्क यो जुन भ्याल्यु हो, यो भ्याल्यु राख्यो भने ठ्याक्कै आउँछ है। अब त्यसको लागि हामीले के गर्छौँ हेर्नुहोस् है त। स्लोप निकाल्नको लागि गिभन कर्भ के छ? Given curve is y equals to 2x cube minus 5x square plus 8। यो हामीलाई दिएको कर्भ भयो। अब हामीले यसलाई differentiating both sides with respect to x गर्छौँ। यो किन गरिन्छ भन्दाखेरि डिफ्रेन्सिएटिङ रेस्पेक्ट टु एक्स है। ल, यो भइसके पछाडि differentiating both sides with respect to x गरिसके पछाडि मैले यहाँ के भन्न पाउँछु होला त? Dy by dx भनेको के हुने भयो त? D 2x cube minus 5x square plus 8 by dx equals to d 2x cube minus 5x square by dx d by dx plus d 8 by dx भनेको के के हुन्छ त? यो भनेको 2 times 3x square minus 5 times 2x, यो भनेको के हो? 6x square minus 10x हो। यो भनेको आयो डिवाई बाई डिएक्स। त्यस पछाडि एट कुन पोइन्टमा हो? 2, 4। 2, 4 भन्ने पोइन्टमा स्लोप भनेको के आउँछ त? अथवा डिवाई बाई डिएक्स भनेको के आउँछ त? 6 times 2 square minus 10 times 2 आउँछ होला। भनेको के हुन्छ भन्दाखेरि 20 भनेपछि 4 आउने भयो। अब स्लोपको भ्याल्यु 4 आयो। स्लोपको भ्यालु निस्किने बित्तिकै एउटा पोइन्ट थाहा छ भने हामीलाई त्यसको इक्वेसन निकाल्न के मात्र चाहिन्छ त? एउटा फर्मुला। त्यो पनि के हो? Equation of tangent equals to के मात्र हो? फर्मुलामा हामीले के मात्र गर्छौँ? Y minus y one equals to m। M भनेको स्लोप भयो, x minus x one or y minus हाम्रो why one भनेको त त्यही पोइन्टलाई हामीले लिँदाखेरि भयो नि त, यही फोरलाई लिँदा भयो नि त। इक्वल्स टु एम भनेको 4 x minus 2 or y minus 4 equals to 4x minus 8 or y equals to 4x, के भयो? 4x minus 8 भने पछाडि यसलाई मैले के लेख्न सक्छु होला त? योलाई यता लगियो भने प्लस 4 होला। भनेको के भयो? माइनस 4 भयो, माइनस 4 भयो है। ल, यो नै हाम्रो एन्सर भयो। यही हो है हाम्रो इक्वेसन। यो क्वेसन भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि find the points on circle x square plus y square at which भनेर भनेको छ। यो क्वेसन हामीले पहिले गरिसकेको छौँ है। यो क्वेसन भइसके पछाडि यो क्वेसन हामीले भर्खरै कहाँनिर सल्भ गऱ्यौँ भन्दा यो सानो सर्कल पनि बनाएर देखाएको थिएँ नि त, यतापट्टि होला सायद, यहाँनिर देखाएको थिएँ है। यही हो है त्यो क्वेसन, 2070को ओल्डको सिक्सको सीको क्वेसन चाहिँ यही हो। त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर। यो क्वेसन चाहिँ find the slope of tangent भनेको छ। एकैछिनमा आउँछ। यो क्वेसन चाहिँ 2070को क्वेसन हो है। Find the slope of the tangent to the curve यो भनेको छ, y equals to x cube plus 2x square plus 3x minus 10 equals to 10 8 minus 3 comma 2 यो भनेको छ। अब यसको चाहिँ हामीलाई के निकाल्नु पर्ने हो त? फाइन्ड the slope भनेपछि स्लोप निकाल्नु पर्यो।
के को? यसको टेन्जेन्टको। भने पछाडि सुरुमा हामीले के गर्छौँ त? त्यही हो, यसलाई डिफ्रेन्सिएट गर्ने, केही पनि गाह्रो छैन, हामीलाई दिएकै छ। अब यसलाई हामीले differentiating both sides with respect to x मात्र गर्ने हो, केही पनि गाह्रो छैन। यो भनेको के हुन्छ त? Dy by dx d by भनेको के हो? Plus d2x square by dx plus d3x by dx minus d10 by dx भनेको 3x square plus 4x plus 3। यो चाहिँ हाम्रो के भयो? स्लोपको इक्वेसन मात्र भयो। अब स्लोप निकाल्नको लागि त पोइन्ट पनि चाहियो। पोइन्टको लागि for x, sorry, -3 comma 2, -3 comma 2 को लागि स्लोप भनेको के हुन्छ त? यो भनेको के हुने भयो? डिवाई बाई डिएक्स नै हो। भनेको 3 टाइम्स माइनस 3 को square plus 4 times minus 3 plus 3, that is कति हुन्छ त? 27 प्लस होइन minus 12 plus 3, that is 18। हाम्रो यहाँनिर एन्सर आयो। ल, यो क्वेसन पनि सल्भ भयो। यो भइसके पछाडि अर्को क्वेसन छ, find the points on the curve y equals to x cube minus 3x square। यो क्वेसन हामीले सल्भ गरेको हो अगाडि नै। त्यस पछाडि x cube minus 3x square plus 1, यो त त्यही क्वेसन भइ नै हाल्यो झन्। अनि त्यस पछाडि find the point on the circle at which। ल, यो क्वेसन चाहिँ अलिकति नयाँ आयो, नयाँ होइन, क्वेसन पुरानो हो यो, तर एउटा मात्रै एउटा लेटरले मात्रै यो क्वेसनलाई पुरै अर्को बनाएको छ है। सर्कल अघि नै मैले त्यही यो क्वेसन गरिदिइ नै सकेँ सक्न त, तर यो क्वेसनमा हामीले एउटा मात्र लेटरले अर्कै क्वेसन बनाइदिएको छ यसलाई चाहिँ है। हामीले देख्न सक्छौँ which the tangent are parallel to x axis। अघि हामीले वाइ एक्सिसको गरेको थियौँ, अहिले एक्स एक्सिसको गर्दैछौँ है। स्टेपहरू त्यही नै हो सबै। अब के गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरू आफैले ख्याल गर्न सक्नुहुन्छ। अघि हामीलाई वाइ एक्सिस भनेको थियो, त्यही भएर differentiating both sides with respect to y गऱ्यौँ। अहिले एक्स एक्सिस भनेको छ भने पछाडि हामीले के गर्नुपर्ने होला त? Differentiating both sides with respect to x गर्नुपर्ने होला। भनेको dx square plus y square by dx equals to d16 by dx or dx square by dx plus dy square by dx equals to 0 or 2x plus dy square by dy times dy by dx equals to 0 यति भन्न सकिन्छ। Or 2x plus यो भनेको 2y times dy by dx equals to 0 or यसबाट मैले के भन्न सकेँ त? 2y dy by dx equals to minus 2x। यो 2y लाई तलपट्टि डिभाइड गर्न लगियो भने dy by dx भनेको के हुन्छ त? Minus 2x by 2y, 2 र 2 गयो, माइनस x by y। यो भइसके पछाडि अब हामीलाई निकाल्नु पर्ने के हो? स्लोप हो। स्लोप निकाल्नको लागि हामीले के गर्नुपर्ने छ? स्लोप किन निकाल्ने हो भन्दाखेरि प्यारलल टु जिरो हुन, के अरे प्यारलल टु एक्स एक्सिस हुनको लागि स्लोपको भ्यालु एक्ज्याक्टली जिरो भएको हुनुपर्छ। भने पछाडि स्लोपको भ्यालु जिरो बनाउनको लागि चाहिँ हामीले यो कुरा खोज्दैछौँ भन्ने बुझ्नु पर्यो। अब मैले यहाँ के भन्न सक्छु त? For a tangent to be parallel, tangent parallel to x axis हुनको लागि है, एक्स एक्सिस हुनको लागि चाहिँ के हुनु पर्यो त? यो हुनु पर्यो। भनेको के हो? हाम्रो यसको भ्यालु त एक्स बाई why छ, अर यो भनेको एक्स इक्वल्स टु जिरो हुनु पर्यो। अब हामीले त एक्सको मात्रै भ्यालु आएको छ अझैसम्म, वाइको भ्यालु त थाहा पाउनु बाँकी छ, किन भन्दा हामीलाई पोइन्ट हो चाहिएको। भनेको वाइको भ्यालु निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? यसलाई इक्वेसनमा लगेर राख्न सक्छौँ। भनेको x Then के भन्न सकियो त? X square plus y square equals to 16 हाम्रो इक्वेसन हो, जसमा हामीले यसलाई जिरो राख्यौँ भने, एक्स जिरो भएको बेलामा यसलाई जिरो राख्यौँ भने y square equals to 16 हुन्छ, अरू वाइ भनेको रुट 16 हुन्छ, भनेको प्लस माइनस 4। वाइको भ्यालु प्लस माइनस 4 भयो भने रिक्वायर्ड पोइन्ट्स are भनेर तपाईँहरूले एउटा चाहिँ 0, 4 लेख्न सक्नुहुन्छ एन्ड 0, -4 पनि हुन्छ। यो भयो है। यति भइसके पछाडि अब अर्को क्वेसन छ। अर्को क्वेसन छ 2074 को क्वेसन। यहाँनिर के भनेको छ भन्दा find the points on curve find the points on the curve plus y square equals to 36 at which the tangents are parallel to the y-axis। हेर्नुहोस् है, यहाँनिर y axis चाहिँ प्यारलल हुनुपर्ने रहेछ। अब y axis parallel हुने भनिसके पछाडि तपाईँहरूले यहाँनिर अब एउटा चाहिँ अघि मैले गरिदिएको जसरी गर्न पनि सक्नुहुन्छ, अर्को आफैले दिमाग लगाउन पनि सक्नुहुन्छ है। अर्को चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि यो 90 डिग्री हुन्छ, त्यतिखेर स्लोपको भ्यालु 90 डिग्री हुन्छ भन्ने हिसाबले, के अरे स्लोप चाहिँ 90 डिग्रीमा हुन्छ भन्ने हिसाबले पनि तपाईँहरूले यो कुराहरूलाई सल्भ गर्न सक्नुहुन्छ। भनेको चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि लाइनहरू प्यारलल हुनको लागि एउटा कन्डिसन यो हुन्छ, प्यारलल हुनको लागि त्यसको के हुनुपर्छ, जस्तै प्यारलल होइन पर्पेन्डिकुलर होला 90 डिग्री। 90 डिग्रीको कन्सेप्ट तपाईँहरूले यहाँनिर लगाउन सक्नुहुन्छ। m1 dot m2 equals to -1 वाला कन्सेप्ट थियो नि, यो कन्सेप्ट लगाएर पनि हामीले यो सल्भ गर्न सक्छौँ। तर त्यो अलिकति तपाईँहरूले अब यो गहिरो किन खोतल्नु होइन, जब 2 मार्क्सको क्वेसनको लागि, त्यही भएर डाइरेक्ट नै सल्भ गर्छौँ हामीले यसलाई। यो चाहिँ अब तपाईँहरूले क्लास 11तिर पढ्नु भएको भए चाहिँ कोअर्डिनेट्सतिर चाहिँ हामीले त्यसरी सल्भ गर्थ्यौँ है। यो इक्वेसन I भयो ल मानिलिउँ भनेदेखि हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, differentiating both sides with respect to x गर्नुपर्ने हुन्छ। With respect to x, both sides with respect to x है, with respect to x गर्ने। डाइरेक्ट y गरौँ न, किन यस्तो दुःख गर्नु। By dy equals to d36 by dy, or यो भनेको dx square plus dy square by एउटा dy यतापट्टि पनि dy equals to 0, or 2 dx times, मिलाउनु त पर्यो नि त, यहाँनिर मात्र हो 2y आउने, or 2x dot dx by dy plus 2y equals to 0 हुन्छ। यसबाट के भन्न सकियो त, dy by dx, 2x पनि छ, dx by dy equals to minus 2y। यो 2x लाई तलपट्टि डिभाइड गर्न लगियो भने minus 2y by 2x हुन्छ है। यति हुने बित्तिकै हामीले के गर्न सकियो त, कुनै पनि ट्यान्जेन्टलाई for a tangent to be parallel with y एक्सिससँग parallel हुनको लागि कन्डिसन के हो त, y एक्सिससँग प्यारलल हुनको लागि कन्डिसन भनेको dx by dy equals to 0 हुनुपर्छ। अब हामीले dx by dy को भ्यालु त यहाँबाट लेख्न सक्छौँ, 2y by 2x equals to 0 भएको हुनुपर्छ। भनेको के हो त, यो 2 र 2 गयो भने त्यही हो कि minus y by x equals to 0 हुनुपर्छ भन्ने कुरा हो। अब यसबाट हामीले के भन्न सकिन्छ, y को भ्यालु 0 हुन्छ भनेर भन्न सकिन्छ। y को भ्यालु 0 भयो, हामीलाई चाहिएको त पोइन्ट्स हो, त्यही भएर हामीले के गर्छौँ त, then when जतिखेर y को भ्यालु 0 हुन्छ, कर्भ के बनि, कर्भ कहाँ कहाँ गएर हुन्छ त, y को भ्यालु 0 कर्भ कुन कुन पोइन्टमा जाँदाखेरि हुन्छ त, त्यो कुरा निकाल्नु पर्यो। भनेको x square plus y square equals to 0 हुने हो, 36 हुने हो भनेको 36 or x equals to root 36 पनि भन्न सकियो। यो भनेको प्लस माइनस 6 हुने भयो। देयरफोर x को भ्यालु एकचोटि प्लस 6 माइनस 6 भने पछाडि रिक्वायर्ड पोइन्ट्स are भनेर लेख्न सक्नुहुन्छ।
एउटा हुन्छ +6 युज गर्दा 6, 0 र -6 युज गर्दा -6, 0। यो दुईवटा कुराहरू चाहिँ हाम्रो यहाँनिर एन्सर हुने भयो। यो भइसके पछाडि अब हामी जाउँ 2074 को क्वेसन। यत्रो क्वेसन सल्भ गर्दाखेरि यो एउटा मात्र क्वेसन यस्तो भेटिँदैछ है। यहाँनिर के भन्दैछ भन्दाखेरि क्वेसनले find the equation of the normal of the curve y equals to 2x cube minus 5x square plus 8 8 2, 4। Normal भनेको के हो? नर्मल भनेकोमा एउटा मात्रै स्पेसल केस भनेको के हो भन्दा ट्यान्जेन्ट भनेको बेलामा त्यसको स्लोप m हुन्थ्यो हैन, m हुन्थ्यो अथवा dy by dx हुन्थ्यो भने नर्मल भनेको चाहिँ के हुन्छ त 1 बाई dy by dx, यो पनि केमा? नेगेटिभमा। यति मात्रै एउटा नयाँ कुरा भयो, अरू कुराहरू सबै एउटै नै हो, केही पनि फरक छैन है। ल अब यसलाई हामीले कसरी लेखिन्छ त भन्दाखेरि, कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला हामीले जेनरल्ली त्यही dy by dx निकाल्छौँ अनि त्यसलाई यस्तो फर्ममा लेख्छौँ स्लोप अफ नर्मल भनेर। अब जस्तै दिएको इक्वेसन चाहिँ यो भयो, ल यो भयो भनेदेखि dy by dx भनेको के हुने भयो त? यो भयो। किन हुने भयो यो तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। dy by dx मैले differentiating both sides with respect to x direct गरिदिएँ। अब पोइन्ट हामीलाई दिएकै छ, कुन पोइन्टमा हो? एट पोइन्ट 2, 4, 2, 4मा चाहिँ हाम्रो स्लोप भनेको के हुने भयो त? स्लोप भनेको 6 टाइम्स 2 को स्क्वायर माइनस 10 भनेको के भयो? 24 माइनस 10 टाइम्स 2 पनि होला, होइन 10 टाइम्स 2 छैन, एक्चुअली त 10 टाइम्स 2 हुनुपर्ने हो, 10x। Then यो भयो स्लोप भनेदेखि स्लोप अफ नर्मल भनेको के हुने भयो? स्लोप अफ नर्मल भनेको -1 बाई dy by dx नै हुन्छ। dy by dx को भ्यालु भर्खर हामीले यहाँनिर निकालेको छौँ, -1/4 आयो। Then equation of normal भनेको के हुने भयो त? नर्मल भनेको चाहिँ इक्वेसन अफ नर्मल निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? हामीलाई पोइन्ट थाहा छँदैछ, यो पोइन्टबाट पास हुन्छ नर्मल र नर्मलको स्लोप पनि थाहा छँदैछ भने पछाडि पोइन्ट र स्लोप थाहा भइसके पछाडि कुनै पनि स्ट्रेट लाइनको हामीले इक्वेसन निकाल्नको लागि यो फर्मुला चाहिँ युज गर्न सक्छौँ। र यो फर्मुलामा चाहिँ हामीले भ्यालुहरू राख्दै जाँदाखेरि एउटा y भयो, एउटा 4 भयो, एउटा चाहिँ -1/4 भयो, एउटा चाहिँ x भयो, एउटा चाहिँ 2 भयो। यो 4लाई तल मल्टिप्लाई गरेको मात्र हो, सरी अगाडि मल्टिप्लाई गरेको मात्र हो। यो नेगेटिभलाई मैले अगाडि ल्याएँ भने पोजिटिभ हुन्छ, 0 है। यो नेगेटिभ चाहिँ अगाडि जाँदा पोजिटिभ भयो र यहाँनिर सबै गएको छ भन्ने बुझ्नु होला। 4y plus x minus 18 equals to 0। यसबाट के भन्न सकियो त? X plus 4y equals to 0 भन्न सकियो। ल सकियो है। हामीले आज चाहिँ यो ट्यान्जेन्टसँग रिलेटेड अनि त्यस पछाडि यो कर्भहरूसँग रिलेटेड कुराहरू जोस एप्लिकेसन अफ डेरिभेटिभको फर्स्ट पार्ट डिफरेन्सियल, ट्यान्जेन्ट र नर्मलको बारेमा भएका क्वेसनहरू सल्भ गरि नै सकेका छौँ। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी हाम्रो अर्को पोर्सन एल हस्पिटल रुल भन्ने छ, जुन चाहिँ हामीले लिमिटमा डेरिभेटिभको युज कसरी गरिन्छ भन्ने कुरा हेर्ने पोर्सन हो। त्यो कुरा चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.